गर्न जरुरी छ, किनकि थोरै मैले फर्मेट चेन्ज गरेको छु पहिलाको क्लासभन्दा। कारण आजको रेकर्डिङ छ, कन्टिन्यू रेकर्डिङ गर्नु होला है त। ओके, सबैको हातमा कपी र कलम छ भने यसरी देखाउनुहोस् त, कपी र कलम छ? छ छ छ छ। छैन भने कुदेर गएर लिएर आइहाल्नुहोस् है। बहुत अर्थपूर्ण गेम छ यो, खेलुन्जेल बुझ्नुहुन्न के भइरहेछ, खेलिसकेपछि बुझ्नुहुन्छ है। ओके, अनि एबिसिडी लेख्न सबैजनालाई आउँछ? एबिसिडी लेख्न यसो गर्नुहोस् त, एबिसिडी लेख्न आउने जतिले सबैलाई आउँछ नि? सर मेरो लागि कालो अक्षर भैँसी बराबर भन्ने त कोही हुनुहुन्न नि? छैन छैन छैन। यो अल तपाईँहरूलाई रेकर्डिङ गर्न पाउनुहुन्न है, मैले मात्र रेकर्डिङ गर्छु, ठिक छ? तपाईँहरूलाई रेकर्डिङ गर्न दियो भने यसको मिसयुज हुन सक्ने सम्भावना एकदम धेरै छन्, त्यो कारणले पनि म दिन्न। ओके, आउँछ भने अब हामी एबिसिडी लेख्ने गेम खेल्छौँ है। तर रुल नम्बर 1, मैले स्टार्ट भन्छु लेख्न सुरु गर्ने, ABCD F G H I J K L M N O P Q R S T U V W X Y Z लेख्दै गर्ने, जेडसम्म पुऱ्याउनु भयो सकिएन, मैले स्टप भनिनँ भने फेरि सुरु गर्ने, ABCD F G H I J K L M N O P Q R S T U V W X Y Z, अझै पनि मैले स्टप भनिनँ फेरि सुरु गर्ने, ABCD F G H I J K L M N O P Q R S Z, ABC लेख्दै हुनुहुन्थ्यो, मैले स्टप भनेँ भने त्यहाँ रोकिने, ठिक छ? स्टार्ट भन्छु, एबिसिडी लेख्न थाल्ने, लेखिरहने, सक्यो भने फेरि दोहोऱ्याउने, तेह्र्याउने, चौथ्याउने, पैँचाउने, डल के के हुन्छ गर्ने, तर जहाँ मैले स्टप भन्छु त्यहाँ ठ्याक्कै रोकिने, रुल यति हो, ठिक छ? ओके, तयारी अवस्था हुन्छ सबैजना? 3 2 1 स्टार्ट। खेल्नु होला सबैले गेम है, यसबाट बहुत खतरा कुरा सिकाउँछु तपाईँहरूलाई मैले। स्टप। पेनमाथि, पेनमाथि, सक्यो सक्यो सक्यो, टाइम सक्यो, पेनमाथि। बा स्वस्तिकाजीले दुईटै हात माथि गर्दै हुनुहुन्छ, गुड स्वस्तिकाजी। ओके, अब कतिवटा लेख्नु भएछ गर्नुहोस् त, कतिवटा लेटर लेख्नु भएछ? 26वटा लेख्नेले नियम बुझ्नु भएन, जसले 26वटा मात्र लेख्नुभयो तपाईँले रुल बुझ्नु भएन है। दुर्गा साईजीले पनि 26 भन्नुभयो, 26 लेख्ने साथीहरूले कुरो बुझ्नु भएन है। ओके, पुनमजीले यहाँ लेख्नु पऱ्यो यहाँनिर है। म 5जनाको मात्रै स्याम्पल लिन्छु, ठिक छ। एकजना पुनमजीको मैले 86 लिएँ। ओके, माधव पोखरेलजीको 47, निशाजीको 63, ठिक छ, ममताजीको 88, 88, त्यसपछि अनिलजीको 74, अनिलजीको 74, सृजनाजीको 77। ओके, सबैजना लेख्नुहोस् फेरि, यो चाहिँ मैले तपाईँलाई अहिले स्याम्पल देखाउनको लागि मात्र लेखेको है। अब यहाँ 108 लेख्ने पनि हुनुहुँदो रहेछ हाम्रो अनिताजी, योभन्दा धेरै पनि होला अरू साथीहरूको, 108 भन्दा धेरै छ कि छैन भनेर म हेर्दैछु। 109 रहेछ फेरि, नयुस राम्रो हो, नयुसले 109 लेख्नु भएको छ, यति भए स्याम्पल पुग्छ है, अरू मैले हेरिनँ है त। ओके, ठिक छ, गुड साथीहरू, अहिलेसम्मको हाइएस्ट नयुसको 109 यति छ है। ओके, अब अर्को गेम खेलौँ। अर्को गेम के भन्दा ध्यान दिएर सुन्नुहोस् है, अब रमाइलो छ बाटो यहाँ। अर्को गेम के भन्दा अब फेरि एबिसिडी नै लेख्ने हो, फेरि पनि एबिसिडी नै लेख्ने हो, तर दुईटा कन्डिसन छ। एउटा, 1 मिनटको मात्रै समय दिन्छु मैले, 1 मिनटको मात्रै समय दिन्छु, एक, तपाईँहरूको समय 1 मिनट मात्रै हुन्छ। दुई, 1 मिनटको समयमा जसले सबैभन्दा धेरै लेख्नुहुन्छ नि, अहिलेसम्मको हाइएस्ट 109 छ हो। जसले सबैभन्दा धेरै लेख्नुहुन्छ उहाँलाई मैले 100 रुपियाँको रिचार्ज अन the spot हालिदिन्छु। साँच्चीकै फेरि 100 रुपियाँको रिचार्ज पाउनुहुन्छ। नयस मक्ख पर्दैन हुन्छ, अहिलेसम्मको दावेदार चाहिँ म नै हो भन्दै हुनुहुन्छ होइन। अब यहाँ पासा कसरी पल्टिन्छ हेर्नुहोस् अब है। ओके, समय 1 मिनट मात्रै हुन्छ र 100 रुपियाँको लागि तपाईँले झेल्ली खेल्नुभयो भने चाहिँ पाप लाग्छ है। लेख्ने चाहिँ 70वटा नै भन्ने चाहिँ सर मैले 120वटा लेखेँ भन्ने होइन, इमान्दार बन्नु होला। 100 रुपियाँको लागि झेल्ली खेल्नु भने पाप लाग्छ साथीहरू है, पाप लाग्छ। र मैले स्टार्ट भन्छु, स्टार्ट गर्ने, स्टप भन्छु, स्टप गर्ने साथै अघि स्वस्तिकाजीले जस्तो यस्तो दुइटै हात माथि गर्ने, इमान्दार भएर, ठिक छ। ओके, तयारी अवस्थामा बस्नु होला। नरेश चाहिँ रोक्नुहोस् है एकछिन, त्यहाँ अहिले लेख्न सुरु गर्नु होला फेरि 100 रुपियाँको लागि झेल्ली खेल्नुलाई। Okay, 3 2 1 start. Stop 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 stop. आत्मसमर्पण गर्नुहोस्, हात उठाउनुहोस् माथि। सक्यो होइन? गुड। अब फेरि काउन्टिङ गर्न थाल्नुहोस्। ओके, पुनमजीले 104 है। कति चाँडो गनेर गर्नुभएछ है। दुर्गाजीले 104, 108, 111, 133। हेर्नुहोस् है, 139 पनि आइसक्यो अब यहाँनिर। राम्रो हो, आशिषजीको 139 जस्तो लाग्यो मलाई। अब यहाँ नयाँ रेकर्डहरू आउँदैछन् अब यहाँ। 118। ओके, म केही साथीहरूको अघि नाम लेखेको साथीहरू एकचोटि म हेर्न खोज्दैछु। 125 अझै आउनु भएन हाम्रो है। आशिषजीले बाजी मारिरहनु भएको छ अहिलेसम्म है। ल, अब अघिको साथीहरूको एकचोटि म सुन्छु है त, किनकि स्याम्पल अघि मैले लिएको छु। माधवजी कहाँ हुनुहुन्छ? माधवजी यता हुनुहुन्छ। माधवजी कतिवटा लेख्नुभयो भन्नुहोस् त, माइक अन गरेर। माधव पौडेलजी।
सर 113वटा।
113वटा है। निशाजी कता हुनुहुन्छ? निशाजी, ल निशाजी माइक पनि अन गर्नुहोस्, एकचोटि भिडियो पनि अन गर्नुहोस् त, अनि भन्नुहोस् त।
87।
खै कता हुनुहुन्छ निशाजी? यता हुनुहुँदो रहेछ। कतिवटा लेख्नुभयो अरे?
87।
हजुर हजुर,
87।
87। ओके, ममताजी कता हुनुहुन्छ? ममताजी आफै माइक अन गरेर ट्याक्क भन्नुहोस् त, माइक अन गर्न मिल्छ? ममताजी वेयर, कहाँ हो फेरि? हैट, देख्दिनँ त। ममताजी माइक अन गरेर भन्नुहोस् त, कतिवटा लेख्नुभयो? अनिलजी?
108 सर।
हजुर हजुर,
108।
108।
हजुर।
भिडियो पनि अन गर्नुहोस् त एकचोटि। अनिलजी कहाँ हुनुहुन्छ हाम्रो अनिलजी? माइक अन गरेर भन्नुहोस् त अनिलजी, चाँडो चाँडो। यहाँ नाम खोज्नलाई अलिकति गाह्रो पऱ्यो यहाँनिर। नयुषजीले 139वटा र 149वटा। नयुषजीले नै बाजी मार्नुहुन्छ है क्या हो? के गर्नुभयो यस्तो? हैट। 208। उमीजी राम, नयुषजी हेर्नुहोस् है, पासा पल्टिसक्यो। उमीजी योभन्दा अगाडि कतिवटा लेख्नु भएको थियो भन्नुहोस् त?
सर यो मैले एकदमै ढिला लेखेको थिएँ, मैले 78वटा लेखेँ sir. No cheating.
No cheating होइन? ओके ओके, यति नै स्याम्पल भयो पुग्छ, मैले सबैलाई सोधिनँ है त। ओके, अनि पहिलोचोटि भन्दा धेरै लेख्ने कतिजना हुनुहुन्छ? पहिलोचोटि जतिवटा लेटर लेख्नु भएको थियो, त्योभन्दा धेरै लेख्ने कतिजना हुनुहुन्छ? यसो हात उठाउनुहोस् त। पहिलोचोटि भन्दा धेरै लेख्ने धेरै हुनुहुन्छ है? धेरैजना हुनुहुन्छ है त। ओके, अलमोस्ट 80 टु 90%ले पहिलाको भन्दा धेरै लेख्नु भएको छ। ठिक छ, गुड। अब अहिलेसम्मको हाइएस्ट 208। हेर्नुहोस् है, 900 पासा पल्टिन्छ भनेको थियो नि, पल्टिन्छ, यो हुन्छ जहिले पनि है। ओके, यो त छँदैछ है। ओके, हाम्रो उमाजीलाई, हाम्रो कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ उमाजी है? उमी हो कि उमा हो, मलाई थाहा छैन। उमी।
युमी हो।
युमी हो? हो, very sorry, English very weak, very very weak English. Okay okay उमीजी, हस्, उमीजीलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स। एक मिनटमा उहाँले 208वटा लेटर लेखेर 100 रुपियाँको रिचार्ज उहाँले जितिसक्नु भएको छ। मलाई ताली बजाइदिनुहोस् सबैजनाले, एकचोटि ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्। उमीजीको एकचोटि फोन नम्बर मलाई अहिले टेक्स्ट गरिदिनु होला है, 100 रुपियाँको रिचार्जमा हालिदिन्छु है। साँच्चीकै फेरि मैले दिन्छु भने है। अझै पब्लिक स्पिकिङमा मैले 1990को पनि एउटा गेम खेलाउँथेँ, तपाईँहरूलाई पनि खेलाउन त्यो आवश्यक पऱ्यो भने है। 1990 रुपियाँ क्यासब्याक, तर त्यो क्यासब्याक जित्ने मान्छे अहिलेसम्म भेटेको छैन मैले। त्यो नि रमाइलो गेम छ, तपाईँहरूलाई एकदम खेलाउँछु मैले है। ओके, अब रमाइलो कुरा भन्छु है त। रमाइलो कुरा के छ भन्दा तपाईँलाई गेम किन खेलायो भन्दा सर समयको सत्यानाश भएन र भन्ने तपाईँलाई आइरहेको होला फेरि सर न सर। अब रमाइलो कुरा भन्छु। रमाइलो कुरा के छ भन्दा मैले तपाईँहरूलाई सुरुको चोटिमा पनि एक मिनटको मात्रै समय दिएको थिएँ, दोस्रो चोटिमा पनि तपाईँहरूलाई मैले एक मिनटको मात्रै समय दिएको थिएँ कि साथीहरू। सुरुको चोटि पनि मैले तपाईँहरूलाई एक मिनटकै समय दिएको थिएँ, दोस्रो चोटि पनि मैले तपाईँहरूलाई एक मिनटकै मात्र समय दिएको थिएँ। र रमाइलो कुरा, रमाइलो यहाँ के भयो भन्दा पुनमजीले सुरुको एक मिनटमा 86वटा लेख्नु भएको थियो, दोस्रो चोटिमा 104वटा लेख्नुभयो। हेर्नुहोस् है, माधवजीले सुरुको चोटिमा 47वटा लेख्नु भएको थियो, दोस्रो चोटिमा 113वटा लेख्नुभयो। निशाजीले 63वटा लेख्नु भएको थियो, दोस्रो चोटिमा 87वटा लेख्नुभयो। ममताजीले सुरुमा 88वटा लेख्नु भएको थियो, दोस्रो चोटिमा 108वटा लेख्नुभयो। नयुषजीले सुरुको चोटिमा 109वटा लेख्नु भएको थियो, दोस्रो चोटिमा 149वटा लेख्नुभयो। र उमीजी सुरुको चोटिमा 78वटा लेख्नु भएको थियो, उहाँले दोस्रो एक मिनटमा 208वटा लेख्नुभयो। अब मेरो प्रश्न तपाईँहरूलाई के भन्दा, यदि तपाईँहरूको क्यापासिटी सुन्नुहोस् है, 80 टु 90%ले दोस्रो चोटिमा धेरै लेख्नु भएको छ हो, समय उति नै थियो, गर्नुपर्ने काम पनि एउटै थियो हो, समय उति नै थियो, गर्नुपर्ने काम पनि उति नै थियो, लेख्ने हात पनि एउटै थियो, लेख्ने कलम पनि एउटै थियो, लेखेको कापी पनि एउटै थियो, तपाईँ बसेको ठाउँ पनि एउटै थियो, हावा पनि त्यही चलिरहेको थियो, बत्ती पनि त्यही बलिरहेको थियो, कुनै कुरामा भिन्नता थिएन, कुनै कुरामा भिन्नता थिएन। र पनि फरक के भइदियो भन्दा सुरुको एक मिनटमा भन्दा दोस्रो एक मिनटमा सबैजनाले धेरै लेख्नुभयो। सुरुको एक मिनटमा भन्दा दोस्रो चोटिको एक मिनटमा सबैले धेरै लेख्नुभयो। मेरो प्रश्न के भन्दा यदि तपाईँहरूको क्यापासिटी दोस्रो एक मिनटमा जति लेख्नुभयो त्यति तपाईँहरूको क्यापासिटी थियो भने सुरुकै एक मिनटमा त्यति किन लेख्नु भएन, अथवा दोस्रो एक मिनटमा धेरै किन लेख्नुभयो, सुरुको एक मिनटमा धेरै किन लेख्नु भएन? ल भन्नुहोस्, माइक अन गर्नुहोस् अनि भन्नुहोस्। लु माइक अन अप्सन दिएँ मैले, ल भन्नुहोस्। अब
सर म भनौँ
लु भन्नुहोस्, अब धेरै कुराहरू सुन्न पाइन्छ हेर्नुहोस् है। हिन्दूजी भन्नुहोस्।
सर अघि हजुरले सोध्नु भएको थिएन, यसको मतलब अघि लक्ष्य केही पनि थिएन, दोस्रो पल्ट हजुरले 100को रिचार्ज भन्नुभयो, त्यो एउटा लक्ष्य जस्तै भयो क्या। त्यही भएर सुरुमा त त्यति गरेन सबले, तर दोस्रो पल्ट रिचार्ज पाइन्छ कि भन्ने त्यो लक्ष्य लिएर लेखेँ, त्यही भएर दोस्रोचोटि सबैले धेरै लेख्यो। मलाई चाहिँ त्यस्तो लागेको
त्यस्तो लाग्छ, लाग्न पायो है। अब हो कि होइन भन्ने कुरा एकछिनमा हामी थाहा पाउँछौँ। अरू साथीहरूलाई के लाग्यो, दोस्रो चोटिमै धेरै किन लेख्नुभयो? ल भन्नुहोस् अरू साथीहरूले, कसले के भन्दै हुनुहुन्छ? लु माइक अन गर्नुहोस्। ओके अनिसजी भन्नुहोस् त।
के हुन्छ सर, हाम्रो जुन ह्युमन बिहेभियर हुन्छ नि होइन, कुनै पनि रिवार्ड हेऱ्यो भने त्यसको चाहिँ हाम्रो स्टिमुलस भनौँ न हल्का बढी नै एक्टिभ हुन्छ, त्यो भएर चाहिँ हाम्रो जुन पर्फर्मेन्स हुन्छ त्यो इन्क्रिज हुन्छ। लाइक that in कम्पनीहरूमा पनि हुन्छ नि त, रिवार्ड दिने सिस्टम भयो भने त लेबरहरूलेदेखि लिएर म्यानेजरले पनि आफ्नो इफेक्टिभ ढङ्गले प्रोडक्टिभिटी बढाउँछ नि त। सो त्यही भएको क्या यो केसमा पनि।
ओके, रिवार्ड अथवा रिइन्फोर्समेन्ट भन्ने कुरालाई उहाँले जोड्नुभयो है। स्टिमुली के के भन्ने कुरा सबैले त बुझ्नु भएन होला, अहिले बुझ्न पनि जरुरी छ, पछि बुझ्नु होला है।
ओके, अरू साथीलाई के लाग्यो?
सर, म बोल्न सक्छु?
हुन्छ, बोल्न सक्नुहुन्छ। दुर्गाजी हो?
म भन्छु सर।
एकछिन दुर्गाजी, म कुरा दुर्गाजीको कुराकानी हुन्छ है।
हजुर सर।
दुर्गाजीलाई भन्नुहोस्।
केटीको पालो बढी भएछ जस्तो लाग्यो मलाई।
कताबाट को बोल्नुभयो?
केटाले बोल्नै पाएन।
ए, त्यस्तो भयो, भेदभाव भयो यहाँ, लैङ्गिक भेदभाव भयो सर। ल, कहाँबाट कसले भन्नुभएको भनिहाल्नुहोस् त, त्यसपछि मैले दुर्गाजीलाई पालो दिन्छु मैले। ल,
म डिएसपीजी बोलेको।
ए डिएसपीजी, भन्नुहोस् त।
हजुर, के छ भनेपछि मान्छेको पहिला टार्गेट थिएन होइन, अनि पैसा पाउने टार्गेट भएपछि इफोर्ट पनि लगाए, अनि लक्ष्य मान्छेको लक्ष्य पैसा पाउने भयो, त्यही भएर इफोर्ट र कन्सन्ट्रेसन भएन।
ओके, इफोर्ट र कन्सन्ट्रेसन टार्गेट थियो, त्यो कारणले गर्दाखेरि भयो भनेर डिएसपीजीले भन्नुभयो। अब डिएसपीले भनेपछि त लैङ्गिक भेदभाव भयो सर भनेपछि त चान्स दिनै पऱ्यो होइन सर। डिएसपी इन पुलिस लेभलको नै खतरा मान्छे हो नि त डिएसपी भनेको होइन साथीहरू। ओके, कहाँ हुनुहुन्छ दुर्गाजी? ल दुर्गाजी, माइक अन गरेर भन्नुहोस् त, के भन्न सक्दैन हुन्थ्यो?
मैले चाहिँ के भन्न चाहेँ भन्दाखेरि सर, मैले चाहिँ फर्स्टमा बुझेको थिएन, किनकि त्यो A to Z one times मात्रै लेख्ने होला, त्यसपछि स्टप हुने होला भन्ने भएको थियो होइन। त्यसलाई चाहिँ अब कन्टिन्यू लेखिराख्नु पर्ने रहेछ। एउटा त त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ अलिकति राम्रो हुनुपर्छ भन्ने हो। त्यति भने पहिला अन्डरस्ट्यान्डिङ चाहिँ गुड लिसनिङ पावर हुनुपर्छ भन्ने चाहिँ हो।
ओके, यस सुरुमा रुल राम्ररी बुझेन, त्यो कारणले गडबड भयो भन्ने कुरा होइन। अघि मैले भनिहालेँ, 26वटा मात्र लेख्ने साथीहरूले रुल बुझ्नु भएन भनेर अघि मैले भनिहालेँ होइन। ओके, ठिक छ। अब साथीहरूले विभिन्न ओपिनियन आयो, अब योभन्दा धेरै ओपिनियन मैले लिन्न है। र यसमा अब साथीहरूको विभिन्न कारणहरू भन्नुभयो है। अब रिवार्ड थियो, नियम बुझिएन होइन, टार्गेट थियो भन्ने कुरा गर्नुभयो। तर सबैभन्दा ठुलो कुरा यहाँ केले गर्यो भन्दा हाम्रो जुन इन्दुजीले भन्नुभएको थियो सबैभन्दा सुरुमा, दोस्रोचोटिमा तपाईँहरूको माइन्डमा गोल थियो कि my dear friends. सुरुचोटिमा लेख्दै हुनुहुन्थ्यो, के का लागि लेखेको थियो पनि थाहा थिएन। सरले अब राम्रो ह्यान्डराइटिङ लेख्नलाई पो केही दिने हो कि, अथवा धेरै लेख्नलाई पो केही दिने हो कि, अथवा चट्ट मिलाएर लेख्नलाई पो केही दिने हो कि, अथवा सिस्टम के हो बुझिएको थिएन। तर दोस्रोचोटिमा के थियो भन्दा सबैजना लेख्दाखेरि सबैभन्दा धेरै म लेख्छु भनेर लेख्नु भएको, सबभन्दा धेरै चाहिँ मै लेख्छु है भनेर लेख्नु भएको। यसो हात उठाउनुहोस् त हो भन्ने साथीहरूले थम्सअप गर्नुहोस् त, म चाहिँ सबभन्दा धेरै लेख्छु भनेर लेख्नु भएको हो। भन्नाले माइन्डमा के थियो भन्दा क्लियर गोल थियो कि my dear friends, clear goal थियो। र क्लियर गोल भइसकेपछि अब फरक के भयो भन्दा my dear friends, फरक के भयो भन्दा सुरुको एक मिनटमा 47वटा मात्रै लेख्ने माधवजीले 47को डबल गरेर पनि त्योभन्दा पनि धेरै लेख्नुभयो कि, 113वटा लेख्नुभयो कि। समय एउटै थियो, काम एउटै थियो, लेख्ने कलम, लेख्ने हात, लेख्ने कपी सबै कुरा एउटै थियो। र पनि एकै मिनटको समयमा पनि फरक के पाइयो भन्दा 63वटा लेख्ने निशाजीले 87वटा लेख्नुभयो, 88वटा लेख्ने ममताजीले 108वटा लेख्नुभयो। अब उमेजीको त कुरा गरेर साध्य नै छैन, 78वटा लेख्नु भएको थियो सुरुको चोटिमा, दोस्रो चोटिमा 208वटा लेख्नुभयो। भनिसकेपछि कुनै पनि कुरा गर्दै गर्दाखेरि, कुनै पनि काम गर्दै गर्दाखेरि तपाईँ बेटर रिजल्ट चाहनुहुन्छ भने, राम्रो रिजल्ट चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ भने जुनै काम गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे बिजनेस गर्नुहोस्, चाहे पढ्नुहोस्, चाहे कुद्नुहोस्, चाहे गीत गाउनुहोस्, जे पनि काम गर्नुहोस्, एउटा अब्जेक्टिभ लिएर काम गर्नुहुन्छ भने तपाईँको पर्फर्मेन्स आफसे आफ सुध्रिन्छ। साथीहरू, पढ्न बस्नु भएको छ, पढ्न बस्दै गर्दाखेरि कारण क्लियर हुनु पऱ्यो कि। व्यापार गर्दै हुनुहुन्छ, व्यापार के का लागि गर्दैछु भन्ने कुरा कारण क्लियर हुनु पऱ्यो। गीत गाउँदै हुनुहुन्छ, म के का लागि गाउँदैछु भन्ने कुरा क्लियर हुनु पऱ्यो। फुटबल खेल्दै हुनुहुन्छ, म के का लागि खेलकुद फुटबल खेल्दैछु भन्ने कुरा क्लियर अब्जेक्टिभ तपाईँसँग भयो भने my dear friends, अनि बल्ल कुनै पनि क्षेत्रमा राम्रो गर्न सक्नुहुन्छ। अब एक मिनटको लागि गोल सेट गर्नुभएको थियो र त यति धेरै हाम्रो पर्फर्मेन्समा वृद्धि आउँछ, इम्प्रुभमेन्ट आउँछ भने एक हप्ताको लागि गोल सेट गरेर कुनै काम गर्नुहोस् त, अटोमेटिक तपाईँले धेरै मिहिनेत गर्नुहुन्छ कि। एक महिनाको लागि गोल सेट गरेर काम गर्नुहोस् त, अटोमेटिक तपाईँले धेरै मिहिनेत गर्नुहुन्छ। एक वर्षको लागि गोल सेट गरेर अगाडि बढ्नुहोस् त, अटोमेटिक तपाईँले काम धेरै गर्नुहुन्छ, मेहनत धेरै गर्नुहुन्छ र रिजल्ट पनि त्यही अनुसार फरक पाउनुहुन्छ कि। त्यो कारणले कुनै पनि काम गर्नुहोस्, अब्जेक्टिभ लिएर काम गर्नुहोस्, एउटा गोल लिएर काम गर्नुहोस्, एउटा मोटिभ लिएर काम गर्नुहोस्। यति गर्नुहुन्छ भने मेहनत गर्न पनि मजा आउँछ र मेहनतको फल पनि हामीले मिठो पाउँछौँ। र अघि एउटा प्रश्न मैले सोधेको थिएँ, गोल सेट गर्न किन जरुरी छ भनेर सोधेको थिएँ मैले, त्यसको उत्तर दिन्छु अब। किन जरुरी छ भन्दा एक, फोकस इम्प्रुभ गर्छ। तपाईँले गोल सेट गरेर कुनै पनि काम गर्नुहुन्छ भने फोकस इम्प्रुभ हुन्छ। अघि महसुस गर्नुभयो, सुरुको एक मिनटमा भन्दा दोस्रो एक मिनटमा एकदम फोकस्ड भएर लेख्ने साथीहरू कतिजना हुन्छ, यसो थम्सअप गर्नुहोस् त। एकदम फोकस्ड धेरै हुनुहुन्छ, फोकस इम्प्रुभ गर्छ एक।
हो। 2, डिरेक्सन प्रोभाइड गर्छ कि गोल सेट गर्नुहुन्छ भने। सुरुको एक मिनट कन्फ्युजन नै कन्फ्युजन थियो, राम्रो ह्यान्डराइटिङ लेख्ने हो कि धेरै लेख्ने हो कि पुरै कता जाने कता जाने थाहा थिएन। दोस्रो एक मिनटमा क्लियर थियो डिरेक्सन, के गर्ने भन्ने कुरा तपाईँलाई थाहा थियो, थाहा थियो? थम्सअप गर्नु थाहा थियो भने, थाहा थियो भने डिरेक्सन प्रोभाइड गर्छ। गोल सेट गर्नुहुन्छ भने गोलले तपाईँलाई डिरेक्सन प्रोभाइड गर्छ। 2, 3, प्रस्तुतिमा सुधार लिएर आउँछ। केही भन्नु पऱ्यो यसमा? सुरुको एक मिनट भन्दा दोस्रो एक मिनटमा सबैजनाले धेरै लेख्नु भएको हो, थम्सअप ठप्पा लगाउनुहोस्, आउनुहोस्। हो भने प्रस्तुतिमा सुधार लिएर आउँछ। 3, लेख्नु पर्दैन, यो महसुस गरे पुग्छ है। उमेजी हो कि उमे मलाई प्रोनाउन्स गर्न अझै आएन, लेख्नु पर्दैन, जस्ट महसुस गर्ने मात्रै कुरा गर्ने हो है। 4, मोटिभेसन र कमिटमेन्ट बढाउँछ गोल सेट गर्नुहुन्छ भने। सुरुको एक मिनटभन्दा दोस्रो मिनट एकदम कमिटेड भएर लेख्नु भएको, मोटिभेटेड भएर लेख्नु भएको, थम्सअप गर्नुहोस्। हो भने मात्रै सबैभन्दा धेरै लेख्छु भनेर मोटिभेसनको साथ लेख्नु भएको हो नि, होइन? हो, अनि मोटिभेसन बढ्छ, कमिटमेन्ट बढ्छ है, गोल सेट गरेर अगाडि बढ्नुहुन्छ। र 5, सबैभन्दा महत्त्वपूर्ण, तपाईँलाई एउटा सफल व्यक्तित्व बनाउन मद्दत गर्छ my dear friends. तपाईँलाई एउटा सफल व्यक्तित्व बनाउन मद्दत गर्छ। यति भन्दै गर्दाखेरि साथीहरूको मनमा एउटा गुनासो आउँछ, सर दोस्रो चोटिमा त हामी सबैजनाले गोल सेट गरेरै लेखा त हो नि, सबभन्दा धेरै लेख्छु नै भनेर लेखा त हुन्छ, र पनि हाम्रो उमेजीले 208वटा लेखेर उहाँले पो जित्नुभयो त, यहाँ त सफल त उहाँ मात्रै हुनुभयो त, हामी त सफल भएनौँ त सर भन्ने प्रश्न पनि मनमा आउँछ, फेरि नआउने होइन आउँछ। र यो प्रश्न आइराखेको छ भने हवाईजहाज उडिरहेको छ, आवाज डिस्टर्ब आयो होला। यदि यो प्रश्न मनमा आइराखेको छ भने my dear friends, यहाँ सफल उमेजी मात्रै हुनुभएको छैन है, उहाँ मात्रै हुनुभएको छैन, यहाँ सफल प्रत्येक व्यक्ति हुनुभएको छ। कसरी भन्नु होला, कसरी भन्दा म बुझाउँछु। कसरी भन्दा my dear friends, सुरुको एक मिनटमा भन्दा दोस्रो एक मिनटमा सुरुको तपाईँले जतिवटा लेख्नुभयो, दोस्रो तपाईँले त्योभन्दा धेरै लेखेर तपाईँ आफैसँगको तुलनामा तपाईँ सफल हुनुभएको हो। एग्री गर्नुहुन्छ? गर्नुहुन्छ? सुरुको एक मिनटमा जतिवटा लेख्नुभयो त्योभन्दा धेरै त्यही एक मिनटमा धेरै लेखेर आफ्नो पर्फर्मेन्समा त वृद्धि ल्याउनु भएको हो। हो भने तपाईँ सुरुको एक मिनटको म भन्दा दोस्रो एक मिनटको ममा सुरुको एक मिनटको मलाई जितेर तपाईँ विजय बन्नु भएको हो। हो भने यो सेन्सबाट तपाईँ प्रत्येक यहाँ विजय बन्नु भएको छ कि साथीहरू, प्रत्येक यहाँ सफल बन्नु भएको छ। र गोल सेट गर्नाले यसरी सफलता मिल्छ। र एउटा बुझ्नुपर्ने कुरा, एउटा महसुस गर्नुपर्ने कुरा के छ भन्दा my dear friends, संसारमा यस्ता व्यक्ति सफल भएका छैनन् जसले प्रतिस्पर्धा अरूसँग गरेका छन् कि my dear friends. जुन व्यक्तिले अरूसँग प्रतिस्पर्धा गरेर जीवनमा अगाडि बढेका छन् नि, ती मान्छेको जीवन प्रतिस्पर्धामै सकिन्छ कि। आज म छु, म अनिताजीभन्दा राम्रो बन्ने प्रयास गर्छु, म एक दिन बन्छु अनिताजीभन्दा राम्रो, तर अनिताजीभन्दा राम्रो जुन दिन बन्छु नि, त्यसको भोलिपल्ट मैले अर्को एकजना व्यक्ति देख्छु जो अनिताजीभन्दा पनि बेटर छ कि। अब मेरो फेरि अर्को प्रतिस्पर्धा सुरु हुन्छ, म धीरज सरसँग भिड्न जान्छु अब र कम्पिटिसन गर्छु, एक दिन मैले धीरज सरलाई पनि जित्छु। र धीरज सरलाई जितेर जुन दिन अगाडि बढ्छु नि, त्यसको ठिक भोलिपल्ट तब त्यही दिन मैले फेरि अर्को मान्छे देख्छु जो धीरज सरभन्दा पनि अझै राम्रो छ, आशिषजीलाई देख्छु मैले। अब फेरि म आशिषजीसँग कम्पिटिसन गर्न खोज्छु। र यसरी कम्पिटिसन गर्दा गर्दा प्रत्येक खुड्किलामा तपाईँभन्दा राम्रो बेटर अर्को हुन्छ हुन्छ, र यो प्रतिस्पर्धा कहिले पनि सकिँदैन। र यो प्रतिस्पर्धा गर्दा गर्दै तपाईँको जीवन बित्छ। तर my dear friend, जीवनमा साँच्चीकै नै सफलता चाहनुहुन्छ भने यो अरूसँगको प्रतिस्पर्धाबाट टाढा रहनुहोस्, जहिले पनि प्रतिस्पर्धा आफूसँग गर्नुहोस्। हिजोको मभन्दा आजको म बेटर बन्ने प्रयास गर्नुहोस्, आजको मभन्दा भोलिको म बेटर बन्ने प्रयास गर्नुहोस्, र भोलिको मभन्दा पर्सिको म फेरि अझै बेटर बन्ने प्रयास गर्नुहोस्। यसो गर्नुहुन्छ भने चाहिँ तपाईँ एक दिन यति उत्कृष्ट बन्नुहुन्छ नि, तपाईँ यति उत्कृष्ट बन्नुहुन्छ, देख्नेले पनि भन्छन् म चाहिँ रश्मिजी जस्तो बन्न चाहन्छु है, म चाहिँ सुरेशजी जस्तो बन्न चाहन्छु है, म पृथ्वीजी जस्तो बन्न चाहन्छु है भनेर तपाईँलाई एउटा रोल मोडलको रूपमा लिन्छन् कि my dear friends. बस यति हो, प्रतिस्पर्धा अरूसँग नगर्नु होला, प्रतिस्पर्धा आफूसँग गर्नुहोला र आफूसँग आजको मभन्दा भोलिको म र भोलिको मभन्दा पर्सिको म बन्ने, बेटर बन्ने प्रयास गर्दा गर्दै तपाईँ एक दिन आफ्नो बेस्ट पर्सन बन्नुहुन्छ। र जुन दिन बेस्ट पर्सन बन्नुहुन्छ नि, त्यो दिन हरेकले तपाईँको प्रशंसा गर्नेछ। कारणले प्रतिस्पर्धा जहिले पनि आफूसँग गर्नुहोला। अगाडि बढौँ र अगाडि बढ्ने सिलसिलामा अब हामी मेमोरी टेक्निकतिर अगाडि बढौँ है। How to remember points using linking method. भन्नाले हामी विभिन्न प्याराग्राफहरूमा विभिन्न पोइन्ट्सहरू हुन्छन्। Sentence importance of law in our country भन्यो, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट, पाँचवटा पोइन्ट आउँछ। इम्पोर्टेन्स अफ अकाउन्टिङ भन्छ, एउटा पोइन्ट, दुईवटा पोइन्ट, चारवटा, पाँचवटा। इम्पोर्टेन्स अफ गभर्नेन्स भन्छ, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट, पाँचवटा पोइन्ट आउँछ। अब हामीलाई महाभारत के हुन्छ भन्दा एउटा पोइन्ट पढ्यो, अर्को पोइन्ट पढ्यो, इक्जाममा लेख्ने बेला एउटा पोइन्ट याद आउँछ, दुईवटा पोइन्ट याद आउँछ, तिनवटा पोइन्ट लेख्दा आफै बनाएर लेख्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा यो पोइन्टहरूलाई कसरी याद गर्ने भन्ने कुरा अब हामी सिक्न जाँदैछौँ है। तर त्योभन्दा अगाडि ठ्याक्कै 1 घन्टा भएछ हामी क्लास बसेको, 1 घन्टा बितिसक्यो भन्ने कुरा साथीहरूले महसुस गर्नुभएको थिएन होला। छोटो 2 मिनटको ब्रेक लिउँ, माइन्डलाई फ्रेस गरेर आउनुहोस्, त्यसपछि हामी सुरु गरिहाल्छौँ। सो हामी फ्रेस नै छौँ भन्दै हुनुहुन्छ, त्यही पनि 2 मिनटको ब्रेक लिनुहोस् है त। मात्र 2 मिनटको, 7:55 गयो, 7:57 हामी क्लासलाई कन्टिन्यू गर्छौँ। ओके ल साथीहरू, welcome back. Video on गर्नुहोस्, ट्याक्क लाएर बस्नुहोस्। अब हामी सुरु गरिहाल्छौँ है त। स्वस्तिका चाहिँ टोलन थालिसक्नुभयो, कसले देला गीत नगाउनुहोस् है, नटोलाउनुहोस् है साथीहरू। ओके, धीरजजीको र मेरो टी सर्ट उस्तै उस्तै रहेछ, मसँग ठ्याक्कै एउटा त्यस्तै टी सर्ट छ सर है। ओके, अब अगाडि बढौँ है। लु है साथीहरू, है हर्षजी आत्तिसक्नुभयो यहाँनिर। राम सर के गरिरहनु भएको छ सर? राम राम, हामी पढ्दैछौँ सर। लु साथीहरू तयारी अवस्थामा हो। धेरै साथीले भिडियो अन गर्नु भएन आज त। राम हो, 12 जना साथीहरू हराउनु भयो त, कहाँ जानुभयो? यो त 60-61 जना हुनुहुन्थ्यो त। ओके, सरले साँच्चीकै होमवर्क सोध्ने होला, त्योभन्दा बरु क्लासै जान्न भनेर आउनुभयो साथीहरू। ठिकै छ, नआउनुहोस्, के गर्ने होला होइन। ल दिएको होमवर्क चाहिँ सोध्छु म प्रत्येक दिन है साथीहरू। ओके, अगाडि बढौँ है। अब how to remember points using linking method. मानौँ यसमा तिनवटा स्टेप हुन्छ। मान्नुभन्दा अगाडि तिनवटा स्टेप हेरौँ। तिनवटा स्टेप के हुन्छ भन्दा सबैभन्दा सुरुमा पढ्नुहोस्। कुनै पनि पोइन्ट तपाईँलाई याद गर्न मन छ भने पहिला पोइन्ट पढ्नुहोस्, मजाले ट्याक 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 पढ्ने र पढिसकेपछि पिक्चराइज गर्ने। कुनै पनि पोइन्ट छ भने त्यो पोइन्टलाई पिक्चरमा कन्भर्ट गर्ने, जुन लिङ्किङ मेथडमा गरेको थियौँ दुई। र लिङ्क गरिसकेपछि अब के गर्ने भन्दा मेमोराइज गर्ने। तिन RPM method, read, picturize, memorize भन्छ। मेमोराइज कसरी गर्ने भन्दा हिजोको जस्तै ट्याक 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 स्टोरी बनाएर लिङ्क गरेर मेमोराइज गर्ने। पोइन्ट नम्बर 1 पिक्चर एउटा, पोइन्ट नम्बर 2 पिक्चर एउटा, पोइन्ट नम्बर 3 पिक्चर एउटा, 1 को पिक्चर, 2 को पिक्चर, 3 को पिक्चरलाई लिङ्क गर्ने, मेमोराइज गर्ने। फर इक्जाम्पल मानौँ हामीले यो याद गर्नुपर्ने छ इम्पोर्टेन्स अफ टुरिज्म भनेर। अब साथीहरू पढ्न थालिसक्नुभयो, सर यही मेमोराइज गर्नुपर्ने हो सर स्याम्पल भन्नु हो, यही हो, लु पढ्न थाल्नुहोस् त सर, पढ्नुहोस् मात्र, स्टेप 1 पढ्नुहोस् मात्र है।
पाँचवटा पोइन्ट पढेर भ्याउनुहोस्। यो पाँचवटा पोइन्ट पढि भ्याउनु भयो, पढेर मात्रै भ्याउनुहोस्, मेमोराइज गर्नु परेन, पढेर मात्रै। फेरि साथीहरू सर यति चाँडै मेमोराइज कहाँ हुन्छ भन्नु, पढेर मात्रै भ्याइयो सर र भ्याइयो भ्याइयो। के को बारेमा भनेको छ बुझ्यो? इम्पोर्टेन्स अफ टुरिज्म बुझ्यो होइन? यति पढिसकेपछि अब मैले यहाँ नेपालीबाट पनि राखेको छु, राख्नु त साथीहरूले फेरि सबैले बुझ्नुहुन्न भनेर है, एकछिनमा हेरौँला है त। अब यही कुरालाई हामीले यसै गऱ्यो भने अब के हुन्छ भन्दा लेख्ने बेलामा सुरुको पोइन्ट याद आउँछ, दोस्रो पोइन्ट अलिअलि याद आउँछ, तेस्रोदेखि त के थियो भने जस्तो हुन्छ हो। र यस्तो पोइन्टमा हामीले बुझ्नुपर्ने कुरा हामीले लाइन टु लाइन डिट्टु चाहिँदैन कि कुनै पनि यसरी पोइन्ट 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 आएको छन् भने अब संविधानका धाराहरू याद गर्न खोज्ने साथीहरू पनि धेरै हुनुहुन्छ होला, त्यस्तो बेला चाहिँ चाहिन्छ है। त्यो टेक्निक भोलिका दिनमा आउँछ, भोलिको क्लासमा आउँछ। आज त्यो मैले इन्क्लुड गरिनँ, आजै सिकाउँ कि भनेको थिएँ, अलिक धेरै होला जस्तो लागेर मैले भोलिकोमा सिफ्ट गरेको छु, भोलिकोमा आउँछ। र यसरी पोइन्ट पोइन्ट याद गर्नुपर्ने छ भने यही कुरा मैले अहिले मेमोराइज गर्नुहोस् भनेर 15 मिनट दिएँ भने पनि गाह्रो पर्छ, बहुत महाभारतै पर्छ हो। यसलाई सजिलो टेक्निक म सिकाउँछु है त, सजिलो टेक्निक सिकाउँछु। अब यति पोइन्टहरू भइसकेपछि यहाँनिर पाँचवटा पोइन्ट छन्, पाँचवटा पोइन्ट छन्। यो पाँचवटा पोइन्ट इक्जाममा लेख्ने बेलामा आयो भने हामीलाई धेरै सजिलो हुन्छ लेख्नको लागि। अब यसैलाई कसरी मेमोराइज गर्ने भन्दा my dear friends हेरौँ, यहाँ सुरुको कुरामा जे जे कुरा भनेको छ त्यो सबै इकोनोमी अथवा पैसासँग रिलेटेड छ हो। रेभेन्यू, जब्स, इकोनोमिक्स, बिजनेस भनेको सबै इकोनोमिक ग्रोथसँग रिलेटेड छ, पैसासँग सम्बन्धित छ है। यसरी गाँठी कुरो खोज्नु पऱ्यो, एक एकवटा सबै लाइनबाट एक एकवटा खोज्नु पऱ्यो है। अब हामीले एउटा के खोज्यौँ भन्दा सुरुको लाइन पैसासँग सम्बन्धित रहेछ, इकोनोमीसँग सम्बन्धित रहेछ भन्ने कुरा भयो। अब एउटा कुरा के बुझ्नु पऱ्यो, टुरिज्मले इकोनोमिक ग्रोथलाई सहयोग गर्दो रहेछ भन्ने कुरा पोइन्ट नम्बर 1 भयो है। Point number 2, job in hospitality, indirect jobs in sector like transportation, crafts भन्नाले यहाँ जबसँग रिलेटेड कुरा छ अथवा इम्प्लोइमेन्टसँग रिलेटेड कुरा छ। Jobs in hospitality, indirect jobs in sector like transportation, crafts भनेको अब एउटा ड्राइभरले पनि जागिर पाउने भयो होइन, अब होटलमा गर्ने काम गर्ने मान्छेले पनि जागिर पाउने भयो भन्नाले इन्डिरेक्टली, डिरेक्टली, इन्डिरेक्टली यो कुरा इम्प्लोइमेन्ट अपर्च्युनिटीसँग सम्बन्धित छ, रोजगारको अवसर सिर्जना गर्ने रहेछ भन्ने कुरामा यो पोइन्ट नम्बर 2 रिलेटेड छ हो। Point number 2। Point number 3 यसो पढ्यो, tourism leads better infrastructure such as road, airport भनेपछि यहाँ के छ, कन्स्ट्रक्सनसँग रिलेटेड छ अथवा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टसँग रिलेटेड छ। रोड, एयरपोर्ट भनेको इन्फ्रास्ट्रक्चर हो, नयाँ नयाँ होटलहरू बन्छन् त्यो भनेको इन्फ्रास्ट्रक्चर हो भन्नाले 3 नम्बरमा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भन्नेसँग यो कुरा सम्बन्धित छ। Point number 3। Point number 4, tourism allows visitor experience different culture, fostering understanding and helping to preserve local tradition भन्नाले यो कल्चर एक्सचेन्जसँग सम्बन्धित छ यो कुरा। खैरे आउँछ, नेपाली परिभाषाहरू सिक्छ, संस्कृतिहरू सिक्छ भन्ने कुरा भनेको कल्चरल एक्सचेन्जसँग सम्बन्धित छ, पोइन्ट नम्बर 4 हो। यति बुझ्यौँ। यति बुझिसक्यो पोइन्ट नम्बर 5 यसो हेर्दै गर्दाखेरि पोइन्ट नम्बर 5 travel offering learning opportunity about local history भन्नाले एउटा खैरे नेपालमा आउँछ भने यसको इतिहास के रहेछ, यहाँको रहनसहन कस्तो रहेछ, कस्टम कस्तो रहेछ, ट्रेडिसन कस्तो रहेछ भन्ने कुरा सिक्न पाउँछ भन्नाले एजुकेटिभ भ्याल्यु, केही न केही उसले एजुकेसन पाउँछ, केही न केही नलेज पाउँछ भन्ने कुरासँग लास्ट पोइन्ट सम्बन्धित छ। भन्नाले यहाँको हिस्ट्रीको बारेमा जान्न पाउँछ, जियोग्राफीको बारेमा जान्न पाउँछ भनिसकेपछि यहाँको बारेमा केही न केही उसले नलेज पाउँछ भनिसकेपछि एजुकेसनल भ्याल्यु उसले पाउँछ। ठिक छ, यदि पाँचवटा पोइन्टमा सहमत हुनुहुन्छ, सहमत हुनुहुन्छ थम्सअप गर्नुहोस् त। यति कुरामा सहमत हुनुहुन्छ भने अब हाम्रो ओभरअल यति पाँचवटा पोइन्टको जिस्ट भनेको एउटा भनेको इकोनोमिक ग्रोथ हुन्छ, अर्को इम्प्लोइमेन्ट अपर्च्युनिटी हुन्छ। अब इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेपछि यसमा बनाएर लेख्न सकिहालिन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेपछि रोड बन्छ, बिजुली बन्छ, होटेल बन्छन् भन्ने लेख्न सकिहालिन्छ। कल्चर एक्सचेन्ज भनेपछि यहाँको उसको बारेमा थाहा पाउँछ, कस्टमरको बारेमा, ट्रेडिसनको बारेमा थाहा पाउँछन् भन्ने कुरा कल्चर एक्सचेन्जमा लेख्न सकिन्छ। हामीले पनि उनीहरूको बारेमा थाहा पाउँछौँ होइन। अर्को भनेको यहाँको हिस्ट्रीको बारेमा थाहा पाउन सक्छ, जियोग्राफीको बारेमा थाहा पाउन सक्छ भन्ने कुराहरू एजुकेटिभ पर्पजहरू हामीले बुझ्छौँ। यति भनिसकेपछि अब के गर्नु पऱ्यो भन्दा my dear friends, यो सबै पोइन्टलाई याद गर्नको लागि नेपालीमा पनि लेख्दा थियो है, आर्थिक वृद्धि, रोजगारीका अवसर, पूर्वाधारका विकास, सांस्कृतिक आदान प्रदान र शैक्षिक मूल्य भन्ने कुरा छ। यो चाहिँ इङ्ग्लिसमा बुझ्न गाह्रो हुन्छ भनेर मैले लेखिदिएको थिएँ। अब दुईवटा स्लाइड एकैचोटि लाउन मिलेन। यति कुरा छ भने हाम्रो ओभरअल पोइन्ट पाँचवटा थियो। के थियो भन्दा सुरुको इकोनोमिक ग्रोथ भन्ने थियो भने त्यहाँबाट पैसा राख्नुहोस्, पैसा भनेको इकोनोमिक ग्रोथ है। पिक्चर बनाउनु छ, अब यसलाई पिक्चरमा कन्भर्ट गर्ने। इकोनोमिक ग्रोथ पैसा भनेपछि इकोनोमी आफै बुझिन्छ। मेमोराइज पनि गर्दै जानुहोस् है। एक नम्बरमा पैसा, पैसा भनेको इकोनोमिक ग्रोथ। दुई नम्बरमा भनेको यो काम गरिरहेको मान्छे सम्झिनुहोस् है, काम गरेर इम्प्लोइमेन्ट अपर्च्युनिटी, एउटा पैसा एउटा काम गरिरहेको मान्छे, इम्प्लोइमेन्ट अपर्च्युनिटी दुई। तेस्रो यहाँ बिल्डिङहरू बन्दैछ, रोडहरू बन्दैछ, डोजरले खन्दैछ यहाँ बाटो, बिल्डिङ बनाउँदैछ भन्नाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, एउटा पैसा एउटा काम, काम गरिरहेछ मान्छेले, अर्को के गरिरहेछ, बिल्डिङहरू बनाइराखेको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। चार, एउटा नेपाली छ, एउटा खैरे छ, गफ लगाइरहेछन्, ए मेरो नेपालमा त यस्तो ढाका टोपी लाउँदा यस्तो हुन्छ, ए खैरेले हाम्रोमा त हाफ पट्टु लाउँछन्, हाफ टी सर्ट लाउँछन् भनेर गफ लगाइरहेछन् दुईजनाले। कल्चर एक्सचेन्ज भइरहेको छ यहाँनिर। चार, चार हो, कल्चर एक्सचेन्ज भइरहेको छ। र पाँच, एजुकेसन पाइराखेको छ। एउटा ट्याक्क यहाँनिर बुकै बुक छ, ट्याक्क यहाँनिर एजुकेटिभ भ्याल्यु भन्ने छ, एजुकेसनल भ्याल्यु भन्ने छ, त्यसमा ट्याक्क बुकहरू राख्नुहोस्। ओभरअल के भयो, एउटा पैसा, एउटा काम, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, एउटा खैरे नेपाली गफ लगाइरहेको छ, हाम्रोमा यस्तो हुन्छ, दौरा सुरुवाल लाउँछन्, ढाका टोपी लाउँछन्, खैरेले भन्दा हाम्रोमा त यस्तो पप गीतहरू सुन्नु, यस्तो झोला बोक्छन् भनेर गफ लगाइरहेको छ हो। कल्चर एक्सचेन्ज भइरहेको छ। पाँच, किताबै किताब छ भन्नाले एजुकेसनल पर्पज। लु अब एकचोटि पाँचवटा पोइन्ट याद भयो कि भनेर टेस्ट गरौँ है त। लु आशिष सर माइक अन गर्नुहोस् त। Point number 1 sir.
hello, सुनिरहेको छ? नम्बर वान चाहिँ इकोनोमिक लाइक लोकल बिजनेसहरू चाहिँ ग्रोथ गर्छ।
पैसा भन्नुहोस् इकोनोमिक ग्रोथ भन्नुहोस्, पैसा भन्नुहोस् अनि इकोनोमिक
नम्बर टू चाहिँ पैसा। अनि सेकेन्डमा चाहिँ अब त्यहीँको लोकल मान्छेहरूलाई जब अपर्च्युनिटी प्रोभाइड गर्छ। तेस्रो चाहिँ अब बाटोघाटोहरू, एयरपोर्टहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट।
अनि तेस्रो भनेको त अब कल्चरहरू, अब हामीले अब वेस्टर्न कल्चर सिक्छन्, उनीहरूले हाम्रो इस्टर्न कल्चर सिकेर जान्छ। अनि तेस्रो भनेको अब हाम्रो त्यही पुरानो हिस्ट्रीहरू, इतिहासहरू केहीको बारेमा उनीहरूले जानकारी लिएर जान्छ र उनीहरूले त्यो कुराहरूको अवेर गराउँछ। त्यही एक्सचेन्ज हुन्छ अब एजुकेसनहरू।
पाँचवटा भयो सर है। सरले तिनवटा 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 मात्रै भन्नु, पाँचवटा भइसक्यो सर है। सजिलो हुँदो रहेछ सर यसरी,
पाँचवटा भइसक्यो। सजिलो हुन्छ।
सजिलो हुँदो रहेछ। अरू साथीहरूलाई पनि याद छ नि होइन? हामी भएको टुरिज्म लेख्ने होला हुँदै ट्याक्क के गर्ने, जिस्ट बुझ्ने, एउटा वर्ड निकाल्ने, मेन मुख्य गाँठी कुरो निकाल्ने, पिक्चरमा कन्भर्ट गर्ने, लिङ्क गरिदिने। पैसो, काम गरिरहेछन्, रोड बनाइरहेछन्, कल्चर एक्सचेन्ज भएर खैरेर नेपालीमा गफ लगाइरहेछन्, बुकै बुक छ, किताबै किताब, एजुकेसनल भ्याल्यु, पाँचवटा पोइन्ट आयो, टाक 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 ट्याक। That's my पोइन्टहरू याद गर्न भन्छ। That's it, that's it. लु यसो थम्सअप गर्नुहोस् त, सजिलो लाग्यो भने, लागेन भने चुपचाप बस्नुहोस्। लाग्यो साथीहरू, लाग्यो लाग्यो। सृजनाजीलाई लागेन है सर, के भनिरहनु भएको छ सर, तपाईँ खैरेले गफ हानेको पनि सुनाउनुहुन्छ, तपाईँ किताब पनि भन्नुहुन्छ अनि पाँचवटा पोइन्ट याद हुन्छ सर, यसरी भन्दै हुन्छ सृजनाजीले मनमा नै है। सृजनाजी छैन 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 भन्नुहुन्छ, मन्द मुस्कानले भन्छ, धेरै कुरा भन्छ। ओके अगाडि बढाउँ है। अब कुनै पनि पोइन्ट्सहरू तपाईँलाई मेमोराइजहरू बनाउनु छ भने स्ट्रङ पोइन्ट छुट्याउन गाह्रो हुँदो रहेछ। यो काम यसमा चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ है साथीहरू, फेरि यसमा चाहिँ अलिकति हेर्नु पऱ्यो, ओभरअल जिस्ट के भनेको छ भन्ने कुरा निकाल्नु पऱ्यो, निकालेपछि ट्याक्क लाएर याद गर्ने। अब यसमा सेम टु सेम वर्डहरू याद गर्न मन छ भने त्यो भोलिको क्लासमा आउँछ है, भोलि क्लासमा आउँछ डिट्टो बाई डिट्टो। तर अब यस्तोमा प्रायः जस्तो डिट्टो बाई डिट्टो खोज्दैनन् है, खोज्दैनन्, जहाँ आवश्यक पर्छ डिट्टो बाई डिट्टोको लागि भोलि आउँछ है त। तर एउटा आइडिया चाहिँ के हुनु पऱ्यो भन्दा स्ट्रङ पोइन्ट के हो भन्ने कुरा खोज्न चाहिँ सक्नुपर्छ है। कुनै पनि क्षेत्रमा कुनै पनि कुरा याद गर्न, पोइन्टहरू याद गर्न खोज्दै गर्दाखेरि त्यसको लागि चाहिँ मिहिनेत गर्नु पर्यो। आजकल टेक्नोलोजी धेरै छन्, च्याट जिपिटी छ, पर्प्लेक्सिटी एआई डट भन्ने के के वेबसाइटहरू छन्, त्यहाँ जाने, find a single word for this sentence भनेर हाल्नुहुन्छ नि, त्यहाँ आउँछ, त्यहाँ आउँछ, मजाले आउँछ। त्यहाँबाट कन्भर्ट गरेर लेख्नु होला, कन्भर्ट गर्नु होला है। अनि कुनै पिक्चरलाई चाहिँ फेरि पिक्चरमा कन्भर्ट गर्नै नमिल्ने रहेछ भने हिजो मैले भनेको छु, त्यसलाई टुक्र्याएर हुन्छ कि अगाडिको 3वटा लेटर 4वटा लेटर लिएर हुन्छ कि त्यसमा पिक्चरमा कन्भर्ट गर्ने, पिक्चरलाई कन्भर्ट गरेपछि सब्सटिट्युट वर्ड बनाउने, सब्सटिट्युट बनाएर त्यसैलाई लिङ्क गरेर बनाउने, अनि सब्सटिट्युट वर्डलाई लेख्ने बेला चाहिँ सब्सटिट्युट गरेर लेख्ने है। यो कुरालाई ख्याल गर्नु होला। अगाडि बढौँ। र अगाडि बढ्ने सिलसिलामा के छ, नयसी आरामै हुनुहुन्छ नि? उडायो सपना सबै हुरीले भन्दै हुनुहुन्छ नयसी मनमा नै। यहाँ भन्न सक्नु भएको छैन, त्यो व्यथा उहाँले पोख्न सक्नु भएको छैन, र पनि मनमा नै भन्दै हुनुहुन्छ उहाँले। ओके, अगाडि बढौँ है त। र अगाडि बढ्ने सिलसिलामा यो भइहाल्यो है। हामीले यसरी पोइन्टहरू याद गर्न सक्छौँ। र अब भनेको जोर्नी मेथड, जोर्नी मेथड है। यहाँ घुम्न कतिजनाले मनपर्छ, यसो हात उठाउनुहोस् त। घुम्न मनपर्ने साथी बहुतलाई मनपर्छ है। तपाईँहरूलाई एउटा कुरा थाहा छ, हामीले घुम्दै गर्दाखेरि इन्फर्मेसनलाई मेमोराइज गर्न सक्छौँ। थाहा छ? थाहा छैन? अब थाहा पाउनुहुन्छ। घुम्दा म जहिले घुम्छु त सर भने केही याद भएको छैन भन्नु। अब घुम्दाखेरि याद गर्ने प्रयास गर्ने, म सिकाउँछु है। यसलाई जोर्नी मेथड भन्छ। र जोर्नी मेथड भनेको तपाईँलाई यदि घुम्न मनपर्छ अथवा घुम्न नपरे पनि, मन नपरे पनि घुम्न जाने ठाउँ चाहिँ कहाँ कहाँ छ भन्ने कुरो थाहा छ भने त्यहाँको लोकेसनहरूलाई प्रयोग गरेर हामीले इन्फर्मेसनलाई मेमोराइज गर्न सक्छौँ। र यदि कुनै पनि लोकेसनको त्यसको स्पोटहरूलाई प्रयोग गरेर विभिन्न ठाउँको नामहरू प्रयोग गरेर हामीले कुनै पनि इन्फर्मेसनलाई मेमोराइज गर्छौँ भने यसलाई जोर्नी मेथड भनेर भन्छ। लेख्नु पर्दैन, बुझ्दै जानुहोस् है। यसको पिडिएफ तपाईँहरूले अन्तिम दिनमा पाउनुहुन्छ। जस्ट अहिले सकेसम्म बुझ्ने प्रयास गर्नुहोला अनि सक्नुहुन्छ भने लेख्न भ्याइयो भने लेख्ने प्रयास गर्नुहोला है। अगाडि बढौँ। अब यो कहाँ कहाँ काम लाग्छ भन्दा हिजो हामीले प्याराग्राफहरू याद गरेका थियौँ। प्याराग्राफ मेमोराइज गर्नको लागि पनि काम लाग्छ, स्पिचहरू मेमोराइज गर्नको लागि काम लाग्छ। अब कुनै पनि कुराहरूको सिक्वेन्स याद गर्नुपर्ने छ, टप 10 रिभर्स अफ नेपाल अथवा top 10 largest forest of Nepal in terms of area, highest mountains of world, top 10 highest mountains of world, national parks of Nepal, यस्ता यस्ता इन्फर्मेसनहरूलाई तपाईँलाई याद गर्नु मन छ भने फ्याक्चुअल कुराहरू हुन्छन् जुन पनि, यस्तो कुराहरूलाई याद गर्नु मन छ भने तपाईँले यो मेथडलाई प्रयोग गर्न सक्नुहुन्छ है त। र अर्को भनेको विशेष गरी जोर्नी मेथडलाई नै हामीले डेफिनेसनहरू याद गर्नको लागि पनि प्रयोग गर्छौँ। तर त्यो चाहिँ मैले भोलि मात्र सिकाउँछु है। आज फेरि सबै यो टर्म नै टर्म टर्म नै टर्म भएको कारणले तपाईँलाई गाह्रो हुन्छ भनेर मैले त्यो राखेको छुइनँ आज। हामी आजकै स्लाइडमा थियो त्यो कुराहरू। त्यसबाट अर्को मैले सजिलो टेक्निक लिएर आएको छु यसपछिको चाहिँ सुरुमा जोर्नी मेथड सिकाउँ है त। र जोर्नी मेथड प्रयोग गर्दै गर्दा तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दा, यसमा सपोज म मानौँ म मेरो घर गर्खु चोकबाट म चाबेलसम्म जाँदैछु भने मैले थाहा हुनु चाहिँ के पर्छ भन्दा गर्खुदेखि चाबेलसम्म जाँदै गर्दाखेरि बिचमा के के ठाउँ आउँछ मलाई थाहा हुनुपर्छ है। फर इक्जाम्पल म घरबाट निस्किँदै गर्दाखेरि ग्वार्खुबाट सुरु गर्छु मैले। ग्वार्खुबाट थोरै अगाडि जाँदाखेरि एउटा खरीबोट आउँछ, खरीबोटबाट अलिकति उतापट्टि जाँदाखेरि बालकुमारी पुल आउँछ, खोलाको पुल। त्यहाँबाट अलिकति उतापट्टि जानुभन्दा कोटेश्वर पुग्नुभन्दा अगाडि एउटा स्काई ब्रिज आउँछ, आकाशे पुल। त्यसपछि कोटेश्वर चोक आउँछ, कोटेश्वर चोकबाट थोरै तलपट्टि जाँदा एउटा तिनकुने आउँछ, तिनकुनेभन्दा अगाडि एउटा महादेवको मन्दिर आउँछ, महादेवको मन्दिरबाट तिनकुने आउँछ, तिनकुनेबाट ट्याक्क म चाबेलतिर जानुपर्ने छ भने चाहिँ उतापट्टि जाँदा सिनामङ्गल आउँछ, सिनामङ्गलबाट अलिकति उतापट्टि जाँदा एयरपोर्ट आउँछ, एयरपोर्टबाट अलिकति उता जाँदाखेरि पशुपति मन्दिर आइपुग्छ, गौशाला, गौशालाबाट ठ्याक्क राइट टर्निङ लिएर उता गएपछि चाबेल आइपुग्छ। अब यति स्पोटहरू चाहिँ कहाँ कहाँ के के पर्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। रश्मिजीले बहुत टाउको हलाउँदैन थियो, म काठमाडौँतिरकै हुनुहुन्छ होला हामी चाहिँ होइन, हो सर, हो सर, हो ग्वार्कोमा हो सर, त्यही भन्दै हुनुहुन्छ उहाँले। अब काठमाडौँबाट बाहिर हुने साथीहरूले बुझ्नु भएन, अब तपाईँहरूको ठाउँतिरको तपाईँलाई थाहा छ है। र लोकेसन चाहिँ कस्तो प्रयोग गर्नु पऱ्यो भन्दा तपाईँलाई थाहा भएको लोकेसन है। म काठमाडौँमा छु, मेरो गाउँ दोलखा हो भने म दोलखातिर लागेँ भने अब काठमाडौँबाट दोलखा पुग्दै गर्दाखेरि के के ठाउँहरू तपाईँलाई याद छ त्यस्तो लोकेसन चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ यसरी पनि इन्फर्मेसन याद हुन्छ र सर? अवश्य सिकाउँछु, हेर्नुहोस् कति रमाइलो तरिकाले याद हुन्छ। अब हेर्नुहोस् है। र एकदम तपाईँ हामी सबैजनालाई थाहा भएको लोकेसन भनेको चाहिँ, हाम्रो बडी, हाम्रो खुट्टा कहाँ छ थाहा छ तपाईँहरूलाई? खुट्टा यसो हात उठाउनुहोस् त, खुट्टा कहाँ छ थाहा छ? घुँडा कता छ? घुँडा, घुँडा। नाक कता छ थाहा छ? नाक, नाक झुकिनुहुन्न नि सर, नाक यता हो कि यता झुकिनुहुन्न नि है। आँखा, आँखा, आँखा त मेरो घुँडातिर पो हो कि क्या भने त हुनुहुन्न नि होइन। आँखा थाहा छ नि, यतै छ भने थाहा छ नि होइन।
यस्तै थाहा भएको लोकेसन हामीले प्रयोग गर्नुपर्छ है। अनि ब्रेन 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 बुद्धि कता छ थाहा छ? सर मेरो त पैताला मुनि छ हौ सर भनेर झुक्किनु होला, नझुक्किनुहोस् है, त्यो झुक्किनु चाहिँ हुन्न है। अब यति थाहा छ भने अब यही इन्फर्मेसनलाई प्रयोग गरेर हामीले एउटा कुरा याद गर्ने प्रयास गर्छौँ है। अब बस गङ्गाजी यति हो, मलाई सुन्नुहोस् है, बस यति हो, मलाई सुन्नुहोस्, अरूलाई सुन्नु पर्दैन, एकछिन मलाई सुन्नुहोस्। अब हामी एउटा रमाइलो इन्फर्मेसन याद गर्छौँ र त्यो इन्फर्मेसन याद गर्नलाई म एउटा कथा भन्छु है। कथा ध्यान दिएर सुन्नुहोस्, अरू केही सुन्नु परेन। म एउटा कथा सुनाउँछु तपाईँहरूलाई, कथा ध्यान दिएर सुन्नु होला। मानौ मानौ है आशिषजी, मानौ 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 तपाईँ दुई तले घर जत्रो हुनुहुन्छ, तपाईँको हाइट बढ्यो, तपाईँहरू सबैजनाको दुई तले हाइट, दुई तले घर जत्रो तपाईँको हाइट भयो, ट्याक्क बढाइ आउनुभयो, तपाईँ यति ठुलो हुनुभयो, यसो हेर्दाखेरि सबलाई तपाईँले बच्चा बच्ची देख्नुहुन्छ है, जसलाई हेऱ्यो भने तपाईँ दुई तले घर जत्रो हुनुहुन्छ हो। यसो तपाईँले आफ्नो खुट्टातिर हेर्नुभयो, खुट्टामा यसो हेर्नुभयो, यसो त्यहाँ खुट्टामा हेरेको तपाईँलाई एकदम रिस उठ्ने मान्छे रहेछ कि, त्यो मान्छेलाई देखेकै कुटुङ कुटुङ लाग्छ गङ्गाजी, त्यो मान्छेलाई देखेकै कुटुङ कुटुङ लाग्छ। अब मुखले त केही पनि भन्नुहुन्न तपाईँले, मनमा नै भन्नुहुन्छ, मनमा नै गिरिजा लडिजा भन्नुहुन्छ कि, त्यसलाई सराप दिनुहुन्छ हिन्दीमा, नेपालीमा भन्दाखेरि सुन्ला अप्ठ्यारो हुन्छ होइन, गिरिजा लडिजा भन्नुहुन्छ, त्यसलाई गिरिजा भन्नुहुन्छ मनमा नै। त्यो मान्छेलाई तपाईँलाई देखेकै खुट्टामा हेर्नुहुन्छ, त्यो मान्छेलाई देख्नुहुन्छ यस्तै कुट्न मन लाग्छ त्यो, अनि मनमा नै भन्नुहुन्छ गिरिजा गिरिजा भन्नुहुन्छ है। त्यसपछि यसो माथि हेर्दै आउनु भएको, तपाईँ आफ्नो थाइमा आइपुग्नुभयो, यसो थाइमा हेरेको तपाईँको थाइभरि फुल नै फुल फुलेर रहेछ, फ्लावर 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 है। कथा सुन्नुहोस् है, तपाईँको थाइभरि फ्लावरै फ्लावर फुलेको छ, फुल नै फुल फुल नै फुल, यता हेऱ्यो एउटा फुल छ, यता हेऱ्यो अर्को फुल छ, अर्को यता हेऱ्यो अर्को फुल, अर्को यता, त्यो सबै फुललाई एकमुष्टमा भन्नुहुन्छ तपाईँले। संस्कृत वर्ड सब प्रयोग गर्नुहुन्छ, पुष्प। पुष्प भनेको फ्लावरलाई भन्छ है साथीहरू, त्यो पुष्प झुकेर साला होइन फेरि, पुष्प फ्लावरै फ्लावरलाई एक शब्दमा भन्दाखेरि पुष्प भनेर भनिन्छ। तपाईँले पुष्प भन्नुहुन्छ, थाइमा हेर्नुहुन्छ फुल नै फुल, रातो फुल, सेतो फुल, पहेँलो फुल, निलो फुल सबै देख्नुहुन्छ, अनि एक शब्दमा भन्नुहुन्छ मेरो थाइभरि पुष्पै पुष्प रहेछ, पुष्प भन्नुहुन्छ है। यसो फेरि माथि आउनुहुन्छ, आफ्नो भुँडीमा हेर्नुहुन्छ, भुँडीमा तपाईँले थाहा नपाइकन कसैले तपाईँको भुँडीमा नेपालको नक्सा बनाइदिएछ, नेपालको नक्साको ट्याटु बनाइदिएछ। यसो भुँडीमा हेरेको लाउनु भने सिङ्गो नेपाल नै तपाईँको भुँडीमा छ, तपाईँको भुँडीमा सिङ्गो नेपाल छ है गङ्गाजी, तपाईँको भुँडीमा नेपाल छ है गङ्गाजी, सिङ्गो नेपाल भुँडीमा छ। अलिकति माथि आउनुभयो, यस्तो छातीमा हेर्नु भएको, यहाँ तपाईँको खोलै खोला रहेछ, खोलै खोला, छातीभरि खोलै खोला छ, खोलै खोला, यता पनि खोला, यता त्रिशुली, यतापट्टि नारायण, यतापट्टि गण्डक, यतापट्टि बागमती, र प्रत्येक खोलामा के छ भन्दा पानी छ। पानीलाई तपाईँले के भन्नुहुन्छ? जल भन्नुहुन्छ, जल सम्झिनुहोस् है। छातीभरि तपाईँको खोलै खोला छ, बागमती, नारायणी, गण्डकी, त्रिशुली सबै राप्ती, भेरी, सेती सबै छ, त्यहाँ पानी नै पानी छ प्रत्येक खोलामा। अनि तपाईँले के भन्नुहुन्छ? जल, मेरो छातीमा जल छ भन्नुहुन्छ तपाईँले, जल जल। अनि यसो थोरै माथि आउनुहुन्छ, तपाईँ दुई तले हुनुहुन्छ, यो कुरा चाहिँ नबिर्सिनुहोस् है। यत्रो धेरै कुरा कसरी हट्टायो भने दुई तले हुनुहुन्छ है तपाईँ। यसो माथि आउनुभयो, यसो घाँटीमा हेरेको, घाँटीमा, घाँटीमा एउटा बाबु रहेछ, सानो बाबु रहेछ, भर्खर 2 वर्षको बाबु रहेछ, घाँटीसम्म चढिहालेछ, उसलाई यहाँबाट चढ्न गाह्रो भएछ तपाईँको। यस्तो घाँटीमा समातेर बाबु बसिरहेको रहेछ तपाईँको घाँटीमा है, यस्तरी समातेको छ, बाबु झुन्डिरहेको छ, नाइ म के गरौँ, तल झरौँ भने पनि अग्लो छ, माथि चढौँ भने पनि डर लाग्छ भन्दै बाबु यहाँ घाँटीमा अड्केर बसिरहेको छ, यस्तो घाँटी समातेर बसिरहेको छ तपाईँको बाबु है, सानो बाबु छ, घाँटीमा अड्केर बसिरहेको छ। थोरै माथि आउनुभयो, ओठमा हेर्नुभयो, यसो तपाईँले आफ्नो ओठमा हेर्नुभयो, यहाँ बारुलाले टोक्दैछ तपाईँको, बारुलाले टोकेछ, हेर्नुहोस् है, बारुलाले टोकेछ। बारुलाले टोक्दाखेरि के हुन्छ? खिल बस्छ हो, खिल यहाँ ओठमा खिल बसेछ तपाईँको, कालो खिल यहाँ बसेछ, खिल बसेछ है, खिल बसेछ। अलिकति माथि हेर्नु भएको नाक, नाकमा आइपुग्यो हामी। नाकमा तपाईँले फुली लाउनु भएको रहेछ, फुली, नाकैमा फुली भन्छ नि, फुली लाउनु भएको रहेछ हौ, नाकमा फुली लाउनु भएको रहेछ। अँ हर्ष सर, अँ अँ हो, नाकमै हो, नाकमै हो है, नाकमा फुली लाउनु भएको रहेछ। अब नाकमा फुली लाउने बुहारीलाई देख्यौँ भने हामीले के भन्छौँ? कति सुशील बुहारी भन्छौँ है, कति सुशील बुहारी हो भन्नु नि हामीले हो, नाकमा फुल लगाएको बुहारी देख्यो भने आमामामा यत्तिको सुशील बुहारी पाए त, होइन? सुशील, सुशील बुहारी, नाकमा के छ फुली लाउने बुहारीलाई हामीले के भन्छौँ? सुशील बुहारी भनेर भन्छौँ है। अलिकति माथि जानुभएको, आँखा पुग्नुभयो, तपाईँको आँखा ठुल्ठुला थिए, यसो पारिपट्टि हेर्नुभयो, पारिपट्टि एउटा पसल थियो, त्यो पसलमा तपाईँको एउटा साथी थियो, साथीले तपाईँलाई सोधिरहेको थियो, ओइ केही पिउँछस्? साथीले सोधिरहेको थियो तपाईँलाई, ओइ केही पिउँछस्, केही पिउँछस् भनेर सोध्दैछ तपाईँलाई। यसो आँखा थियो, आँखाले पुर्लो उतापट्टि हेर्नु भएको, त्यहाँ तपाईँको साथी रहेछ, साथीले सोध्दैछ केही पिउँछस्, केही पिउँछस् भनेर सोध्दैछ तपाईँलाई आँखाले। अलिकति माथि जानुभएको, तपाईँको कपाल थियो, कपाल तपाईँको यति राम्रो थिएन मेरो जस्तो, जिङ्रिङ्ग परेको थियो, 2 वर्ष ननुहाउँदाखेरि जस्तो हुन्छ त्यस्तै भएको थियो तपाईँको कपाल, जिङ्रिङ्ग गाचङ गुचुङ गाचङ गुचुङ परेर जङ्गल जस्तो भएको थियो तपाईँको कपाल हो। र कपालमा एउटा बाघ रहेछ, कपालमा एउटा बाघ रहेछ, र बाघलाई हामीले हिन्दीमा के भन्छौँ? शेर। बाघलाई हिन्दीमा के भन्छौँ? शेर, शेर है। एकचोटि कथा रिपिट गरौँ। खुट्टामा थियो, यसो हेरेको रिस उठ्ने मान्छे रहेछ, मनमा नै भन्यो गिरिजा। अलिकति माथि आयौँ, थाइमा आइपुग्यो, थाइभरि फुल नै फुल फुल्या रहेछ। संस्कृतमा एउटा वर्ड भन्यो पुष्प। अलिकति भुँडीमा आइपुग्यौँ, भुँडीमा तपाईँको नेपालको नक्सै भुँडीमा बनाइदिएर रहेछ, नेपाल। छातीमा आइपुग्यौँ, ए त्रिशुली, राप्ती, बेरी, सेतै, कर्णाली, गण्डकी, नारायणी सब यहाँ रहेछ। एउटा शब्द भन्नुभयो, मेरो छातीमा जल छ, जल पानी नै पानी थियो, जल छ भन्नुभयो। अलिकति थोरै माथि आइपुग्नुभयो, घाँटीमा एउटा बाबु झुन्डिरहेको रहेछ, लौ न नि लौ न म के गर्ने होला भनेर झुन्डिरहेको रहेछ बाबु। माथि आइपुग्नुभयो, बारुलाई टोक्दैछ, यहाँ खिल बसेछ, बारुलाई टोक्दै यहाँ खिल बसेछ, खिल। माथि आउनुभयो, नाकमा बुहारीले फुली लगाएको थियो। आमामा सृजनाजी कस्तो सुशील बुहारी होइन, सुशील भनेको सृजनाजीले भिडियो अफ गरिहाल्नुभयो, सर मेरो बिहे भएको छैन भन्नुहुन्छ सृजनाजीले मनमा नै। थोरै माथि गयौँ हामी, आँखा पुर्लुको उतापट्टि हेर्नु एउटा साथी थियो, केही पिउँछस् सोध्दैछ, केही पिउँछस्? अलिक माथि गएको, कपाल जिङ्रिङ्ग परेर एउटा बाघ लुकाएर रहेछ तपाईँको कपालमा। तपाईँले भन्नुभयो शेर शेर भन्नुभयो। याद भयो कथा? यसो थम्सअप गर्नुहोस् त, कथा याद भयो? कथा याद भयो? अरूलाई भएन? कथा याद हुने साथीले थम्सअप गर्नुहोस् त। सुरेश सिंह अलमल्ल परिरहनु भएको छ, सर मैले त मेसेजै पाएको छैन हौ सर। सुरेशजी के भन्नु भएको छ सरले? कपालमा पनि बाघ हुन्छ कहीँ नभएर भन्दैन सुरेशजीले। हुन्छ सुरेशजी, आइसक्यो यहाँनिर बाघ। अब कथा याद भयो भने के कुरा याद गरेँ होला कसैले थाहा पाउनुभयो? थाहा पाउनुभयो? थाहा पाउने साथीहरूले चाहिँ थम्सअप गर्नुहोस् त। गुड। के कुरा याद गऱ्यौँ भन्दा हामीले नेपालमा 2008 एडी पछि, 2008 एडी पछि, 2008 एडी पछि नेपालमा जति पनि प्रधानमन्त्रीहरू हुनुभयो नि, हामीले उहाँको नाम याद गऱ्यौँ कि 2008 एडी पछि जति पनि नेताहरू हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँको नाम याद गऱ्यौँ, स्टोरी रिकल गऱ्यौँ। खुट्टामा गिरिजा भन्यौँ मनमा नै, गिरिजा प्रसाद कोइराला। माथि थाइमा आइपुग्यौँ, फुल नै फुल थियो, पुष्प, पुष्पकमल दाहाल, आमा हो रहेछ भन्नुहुन्छ निरोजीले मनमा नै। थोरै माथि आयौँ, पेटमा के त नेपाल, माधव कुमार नेपाल, माधव माधव कहने क्या बात के भन्छ नि त्यो कमेडी च्याम्पियनमा हो। अलिक थोरै माथि आयौँ, छातीमा के थियो जल, जल भनेको झल, झलनाथ खनाल। यहाँ चाहिँ हामीले के गर्यौँ, सब्स्टिट्युट वर्ड बनायौँ, झलको जल बनायौँ, झलनाथ खनाल। थोरै माथि गयौँ, घाँटीमा को झुन्डिरहेको थियो? बाबु, बाबुराम भट्टराई। थोरै माथि गयौँ, ओठमा बारुलाले टोकेको थियो, खिल बसेको थियो, खिलराज रेग्मी हो। थोरै माथि गयौँ, नाकमा फुली लाउने बुहारीलाई हामीले सुशील बुहारी भन्छौँ, सुशील प्रसाद कोइराला। यसो आँखाले उतापट्टि हेरेर केही पिउँछस् भन्दा थियो, केही पिउँछस् भनेको केपी, केही पिउँछस् केपी हो, केही पिउँछस् भनेको थियो नि त साथीले होइन, केपी ओली। अनि माथि यसो गएको टाउकोमा जङ्गलमा, जङ्गलमा शेर थियो, शेरबहादुर देउवा। अहिले फेरि केपीले उछिनिसके होइन, त्यो कुरा अलग कुरा भयो। तर यसरी हामीले सिक्वेन्स अफ इन्फर्मेसनलाई रमाइलो तरिकाले कि अब जिन्दगीभर बिर्सिन्न यो कुरा। यसो थाइमा के थियो भन्दा फुल नै फुल फुलेको थियो, फुललाई के पुष्प।
बिर्सिनु भएको छ भने मलाई भन्नु होला साथीहरू, अन्तिम दिनसम्म पनि तपाईँलाई याद हुन्छ कि। अब यही लिस्टलाई पुष्पकमल गिरिजा गरे भए 5 दिनपछि सोद्धाखेरि लगभग 5-6 जनाको याद आउँछ, सबैको यादै आउँदैन। यो तरिकाले याद गर्नुहुन्छ भने खुट्टा के भइरहेको थियो, रिस उठ्ने थियो, गिरिजा टाउकोमा बाघ लुकिरहेको थियो, शेर घाँटीमा के भएको थियो, बाबु झुन्डिरहेको थियो, बाबुराम भट्टराई भन्नाले सिक्वेन्समा पनि याद आउँछ। लु पछाडिबाट अगाडि भन्दै भने यताबाट सुरु गर्ने, ल अहिलेकोबाट पछाडि जाँदा भन्यो भने शेरबहादुर देउवा, केपी ओली, सुशील प्रसाद कोइराला, खिलराज रेग्मी, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, गिरिजा प्रसाद कोइराला। लु तलबाट माथि भन्दा भनेर गिरिजा शेरबहादुर सक्यो, सजिलो हुन्छ यसरी है। अब यसैमा डेट जोड्नु पऱ्यो भने भोलिबाट सिक्छौँ हामीले है, आज डेट जोड्दैनौँ। सिक्वेन्समा चाहियो, डेट पनि चाहियो भने डेटको लागि हामीले भोलिबाट सिक्छौँ। यसै गरी खोला नालाको नाम याद गर्नु पऱ्यो, हिमालयको नाम याद गर्नु पऱ्यो, जहाँ पनि यस्तो लिस्ट अफ इन्फर्मेसनलाई याद गर्नुपर्ने हुन्छ त्यहाँ के गर्ने भन्दा जोड्ने मेथड। अब बडी प्रयोग गरेँ मैले एउटा, अरू तपाईँको घरको रुम प्रयोग गर्दा पनि भयो। घरमा मेरो यहाँ सोफा छ, सोफाको यतापट्टि टेबल छ, रिङ लाइट छ, यता मेरो एडिटिङ पिसी छ, त्यसपछि मेरो टेबल छ, फेरि यतापट्टि दराज छ, रेकर्डिङ गर्नको लागि मेरो यहाँ ग्रिन स्क्रिन छ। भन्नाले यसरी आफ्नो स्पेसहरूलाई प्रयोग गर्ने। सोफामा मैले गिरिजालाई बसाएँ भनेर याद गर्ने होइन, कुर्सीमा लहरेलाई बसाएँ गरेर स्टोरी बनाउने। तर अस्तिको सुरुको दिन भनेको छु मैले हिजो, स्टोरी चाहिँ उटपट्याङ हुनुपर्छ है। ए गिरिजा गएर सोफामा बसे, त्यस पछाडि पुष्पकमल दाहाल गएर कुर्सीमा बसे मात्रै बनाउनु भयो भने चाहिँ बिर्सिन्छ फेरि। त्यो चाहिँ त्यो नर्मल स्टोरी भयो कि, नर्मल स्टोरी भयो। स्टोरी उटपट्याङ उटपट्याङ बनाउने। थाईमा कहिले पनि फुल फुल्दैन, फुल फुलेपछि पुष्प आयो है। खुट्टामा तपाईँ अब दुई तले घर त कहिले पनि बन्नुहुन्न, खुट्टामा तपाईँको रिस उठ्ने मान्छे कहिले पनि हुँदैन। भन्नाले अलिकति अनयुजुअल स्टोरी चाहिँ चाहिन्छ है, अनयुजुअल स्टोरी चाहिँ चाहिन्छ। ल बुझियो कुरा साथ। अनि अर्को रमाइलो कुरा, एउटा लोकेसनमा एउटा इन्फर्मेसनलाई मात्रै याद गर्नु होला, म्याक्सिमम् दुईटा। अब अहिले बडीमा म्याक्सिमम् अर्को एउटा इन्फर्मेसनलाई याद गर्न मन छ भने त्यसको लागि प्रयोग गर्न पाउनुभयो, म्याक्सिमम् दुईटा, नभए एउटा लोकेसनमा एउटा मात्रै इन्फर्मेसनलाई याद गर्नु होला है। एउटा लोकेसनमा एउटा मात्रै इन्फर्मेसन, यसले क्ल्यारिटी क्लियरली याद आउँछ, झुक्किँदैन। दुईटासम्ममा प्रयोग गर्न पाउनुभयो। तर दुईटा प्रयोग गर्दै गर्दाखेरि अब डेफिनेसनको लागि पनि हामीले यही मेथड प्रयोग गर्छौँ, त्यो हामीले भोलि सिक्छौँ। आज यसले हेभी हुन्छ भनेर मैले राखिनँ। अब यसपछि अझै एउटा मेथड बाँकी छ। तर डेफिनेसन एउटा अनि यसरी अब्जेक्टिभ क्वेसनहरू हुन्छ भने यसरी चाहिँ हामीले दुईटालाई मिक्स गरेर याद गर्न चाहिँ सक्छौँ है। एउटा भनेको यस्तो लिस्ट अफ इन्फर्मेसनलाई, अर्को भनेको चाहिँ डेफिनेसनहरूलाई अथवा प्याराग्राफहरूलाई याद गर्न मन छ भने एउटा यस्तो इन्फर्मेसन प्लस एउटा चाहिँ प्याराग्राफहरू छन् भने यो दुईटालाई चाहिँ प्रयोग गर्न सक्नुभयो। तर list of information छ अथवा प्याराग्राफ अथवा प्याराग्राफ मात्रै छ भने त्यसैलाई चाहिँ एउटै लोकेसन दुईटामा प्रयोग नगर्नु होला है। फरक फरक इन्फर्मेसन छ भने प्रयोग गर्न पाइयो, फरक फरक विधाका छन् भने प्रयोग गर्न पाइयो, नभए प्रयोग नगर्नु होला है। अब जुन अब संविधानका विधाहरू कसरी याद गर्न सकिन्छ भन्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब यहाँ चाहिँ बडीको लोकेसन प्रयोग गऱ्यौँ। अब यसमा अरू पनि निकालेको भए त धेरै कुराहरू आउँथ्यो होला होइन, खुट्टा आउँथ्यो होइन, त्यसपछि यहाँ कुर्कुचा आउँथ्यो, घुँडा आउँथ्यो, त्यसपछि थाई आउँथ्यो अथवा कम्बर आउँथ्यो, सबै डिटेलमा आउँथ्यो। अब जति धेरै इन्फर्मेसन छ त्यति नै धेरै डिटेलमा लिने। अब मलाई यतिले पुग्यो त्यही भएर यति मात्रै प्रयोग गरेँ मैले। योभन्दा धेरै इन्फर्मेसन याद गर्नु मन छ भने चाहिँ एकदम डिटेलमा जाने, डिटेलमा जति धेरै इन्फर्मेसन छ त्यति नै धेरै तपाईँको पोइन्टहरू हुनु पऱ्यो है त। अब एकदमै धेरै छ, 100वटा छ, 200वटा छ भने चाहिँ त्यस्तो बेला के गर्ने भन्दा अब यहाँबाट घरबाट यात्रामा निस्किनुहोस्, सुरुमा घरमा घुम्नुहोस्, लिभिङ रुममा जानुहोस्, बेडरुममा जानुहोस्, टिभी रुममा जानुहोस्, डाइनिङ रुममा जानुहोस्, सबैमा त्यहाँको लोकेसनमा के के छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो लोकेसन प्रयोग गर्ने, त्यतिले नै पुगेन घरबाट बाहिर निस्किने, घरबाट बाहिर निस्किने अफिसतिर जाने, अब उनीहरू अफिसकोले पनि पुगेन, अब अफिसबाट गाउँतिर जानुहोस्, गाउँतिर जाने बिचमा के सबै लिस्ट बनाउँदै जाने। जति लामो इन्फर्मेसन छ त्यति नै लामो तपाईँको लिस्ट हुनुपर्छ है। र लिस्ट यस्तो होस् जसको बारेमा तपाईँलाई थाहा होस्। बुझ्यो? थम्सअप गर्नुहोस् त। सर अब यति सिकेपछि त सर दिमागलाई जोड परिहाल्यो सर, थाकियो सर भन्नु होला है। एउटा काम गरौँ, लु जिउ तन्काउनुहोस्। अब त 2 मिनटको ब्रेक दिन सक्दिनँ साथीहरू, लु जिउ तन्काउनुहोस् त, एकचोटि जिउ तन्काउँ, कस्तो ट्याक्क पारेको, कस्तो ट्याक ट्याक नगर्नु, गर्दन भाँच्छ होला फेरि होइन। सरको 1990तिर क्लास बसेको सर, घाँटी नै भाँच्यो, उपचारमै 1 लाख रुपियाँ लाग्ने सर भनेर लाग्यो, त्यो त नगर्नुहोस् है। आमा नयसले मिठो मुस्कानका साथ यस्तो के फेरि ला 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 गीत गाउनु होला है, नयसले नगाउनुहोस् फेरि है। ओके, अगाडि बढौँ।
अब एउटा क्लास त गर्नै पर्यो। अब जोड्ने मेथड प्रयोग गर्ने बेलामा एउटा स्टेपहरू छ, स्टेप चाहिँ फलो गर्नु लाग्यो। यो चाहिँ मैले ठ्याक्क देखाइहालेँ होइन, हेरिहाल्नु भयो। अब यसैमा के थियो इन्फर्मेसन, गिरिजा के यो हामीले याद गरिहाल्यौँ है त। केपी ओली सरदार देउवा। स्टेप छ यसमा। स्टेप नम्बर 1, तपाईँसँग एउटा म्याप चाहिन्छ। अघि मैले म्याप भनिहालेँ, चाहे घरमै भित्र घुम्नुहोस्, घरबाट अफिस जानुहोस्, घरबाट स्कुल जानुहोस्, घरबाट जहाँ जानु मन लाग्छ जानुहोस्, तर म्याप तपाईँसँग हुनुपर्छ एक। र म्यापमा विभिन्न स्पोटहरूको नाम तपाईँलाई थाहा हुनुपर्छ एक है। स्पोटलाई अगाडि पछाडि गर्न पाइँदैन है। झुक्किने म्याप कहिले पनि प्रयोग नगर्नु। जुन म्यापमा तपाईँ झुक्किनुहुन्न, जसरी खुट्टादेखि टाउकोसम्म पुग्दाखेरि कहाँ के छ भन्ने कुरो थाहा छ, त्यस्तै म्याप प्रयोग गर्नु होला। अब म्याप जे पनि हुन पायो है, यहाँबाट आफ्नो बेस्ट फ्रेन्डको घरमा जानुहोस्, यहाँबाट आफ्नो रिस उठ्ने साथीको घरमा जानुहोस् होइन, यहाँबाट पुलिस चौकी जानुहोस्, यहाँबाट जहाँ जानुहोस्, तर म्याप यस्तो होस् जसको लोकेसनको बारेमा तपाईँलाई थाहा छ एक। दुई, त्यसपछि बल्ल लगेर के गर्ने, जुन इन्फर्मेसनलाई तपाईँले याद गर्नुपर्ने छ त्यो इन्फर्मेसनलाई लगेर जोड्ने। दुई, अघि जोडे जस्तो खुट्टामा लगेर गिरिजा राख्यौँ, थाइमा रहेर पुष्पकमल दाहाललाई राख्यौँ, लिङ्क गर्ने, स्टोरी बनाउने। तिन, र स्टोरी बनाइसकेपछि अब के गर्ने भन्दा इन्फर्मेसनलाई भन्ने बेलामा चाहिँ अब ट्राभल गर्न थाले। ट्याक्क घुँडामा खुट्टामा थियो गिरिजा, घुँडामा थिएन, थाइमा थियो पुष्पकमल दाहाल, त्यो पेटमा माधव कुमार नेपाल भनेर याद गरिसकेपछि अब ट्याक्क भन्ने बेलामा चाहिँ सानो तलबाट त्यो म्यापमा हिँड्दै हिँड्दै जाने, अनि इन्फर्मेसनहरू के गर्ने, बोल्दै बोल्दै जाने। र अर्को काम के गर्नु भन्दा अघि जसरी मैले एकचोटि भनिसकेपछि रिभाइज गरेँ, एकचोटि भएन भने दुईचोटि, दुईचोटि भएन भने तिनचोटिसम्म रिभिजन गर्नु होला। र एकचोटि माइन्डमा बसेपछि धेरै सजिलो हुन्छ। फेरि अरू इन्फर्मेसन जस्तो एकचोटि बिर्सिसकेपछि रिकल गर्न गाह्रो हुने जस्तो हुँदैन। एकचोटि माइन्डमा बस्यो, बसेपछि अर्कोचोटि हामीले सजिलै रिभिजन गर्न सक्छौँ है। रिभिजनमा एकदम धेरै सजिलो हुन्छ। त्यो कारणले म्याप बनाउने, आइटमलाई लोकेट गर्ने, के गर्ने, लिङ्क गर्ने, भन्ने बेलामा ट्राभल गर्न थाल्ने, त्यसपछि याद गरिसकेपछि एकचोटि रिभाइज चाहिँ गर्नु होला। अब तपाईँको काम, तपाईँहरूसँग 5 मिनटको समय छ, 5 मिनट धेरै हुन्छ होला, 4 मिनटको समय छ। 4 मिनटको समयमा के गर्ने भन्दा यस्तो एउटा लोकेसन बनाउनु, यस्तो एउटा लोकेसन बनाउनु जसको तपाईँलाई मिनिमम 10वटा ठाउँ थाहा होस् र तपाईँ नझुक्किनुहोस्। 1 नम्बरमा आयो, 2 नम्बर आयो, 3 नम्बर आयो, 4 नम्बर आयो। फर इक्जाम्पल यो मैले बनाएको नक्सा छ, 1 नम्बरमा मेरो धारा छ, एकै नम्बर चाहिन्छ भन्ने छैन, तर सिक्वेन्स नबिग्रोस् है। धारा छ, वासिङ मेसिन छ, त्यो कोठाबाट यसो बाहिर निस्केपछि के छ, यहाँनिर बेड छ, बेड साइड टेबल छ, कपबोर्ड छ, फेरि यतापट्टि गयो, त्यसपछि यहाँ सावर छ, बाथरुम छ, टोइलेट छ, मेरो टावल छ, बकेट छ, यता गयो पेन्टिङ छ, टिभी छ, एक्वेरियम छ, फ्लावर छ होइन, सोफा छ, टेबल छ। र यसै गरी अहिलेको लागि जस्ट फर एउटा तपाईँलाई क्लास वर्क दिन्छु मैले। यसपछि अहिलेको लागि मिनिमम 10वटा ठाउँको नाम आउने गरी एउटा म्याप बनाइहाल्नुहोस् त सबैजनाले। 10वटा ठाउँको चाहिँ नाम चाहिँ तपाईँको लिस्टमा हुनु पर्यो, 10वटा त्यो बनाउनुहोस्। 4 मिनटको समय छ, 4 मिनटभन्दा धेरै चाहिँ दिन्न मैले। अनि अर्को एउटा टेक्निक पनि सिक्न बाँकी छ। लु, टाइम सुरु भयो। मिनिमम 10वटा स्पोट चाहिँ त्यहाँनिर होस् है, 10वटा लोकेसन चाहिँ त्यहाँनिर होस्, 10वटा नाम त्यहाँनिर होस्। डिएसपी सर अहिले गफ लाएर बस्नुहोस्, अहिले पुलिस चौकी लान्छु मैले एकछिनमा सर है। सक्यो साथीहरूको? ओके, ल सक्यो भने त्यहाँ टक्क यस यस भनेर लेख्नुहोस्, मैले तपाईँले सक्नुभयो भनेर बुझ्छु है। ओके, सुनिलजीले सक्नुभयो। नझुक्किने लोकेसन होस् है, बारम्बार भनिरहेको छु, नझुक्किने लोकेसन होस्। ओके, स्वस्तिकाजीले पनि भ्याउनु भयो भन्दै हुनुहुन्छ।
गीताजीले पनि भ्याउनु भयो। अब अन्तिम 2 मिनट छ साथीहरू, चाँडै भ्याउनु होला। सृजनाजी टोलाइरहनु भएको छ, मलाई त्यस्तो लोकेसन कुन चाहिँ थाहा छ हो भनेर बहुत कन्फ्युजन हुनुहुन्छ। घरकै रुममा भयो भने घुम्नुहोस् है सृजनाजी। ओके, हर्षजीले पनि भ्याउनु भयो, अनिलजीले भ्याउनु भयो, इन्दुजीले पनि भ्याउनु भयो। ओके, दुर्गाजीले पनि भ्याउनु भयो। दुर्गाजीले भिडियो चाहिँ अन गर्नुहुन्न फेरि, राम्रो हो। दीपक शर्माजी, राम शर्माजी भिडियो अन गर्नुहोस्। ममताजी, सुरेशजी, ओके, माधवजीले पनि भ्याउनु भयो, पुनमजीले पनि भ्याउनु भयो, धीरज सरले पनि भ्याउनु भयो है, रमेशजीले पनि भ्याउनु भयो। माधवजी यहाँनिर भर्खरै भिडियो अन गर्दै हुनुहुन्छ, सर म बाहिर छु नि, जति भएर भिडियो अफ गरेर बस्यो भन्नुहुन्छ माधवजीले सोधेँ भने मैले। रमेशजीले पनि भ्याउनु भयो, ठ्याक्कै मुस्कान दिइसक्नु भयो, ठ्याक्कै त्यही भन्नुहुन्थ्यो सोधेको भए। सृजनाजीले पनि भ्याउनु भयो, रश्मिजीले पनि भ्याउनु भयो। यो रमेशजी रश्मिजी धन्य कुरा बिगारे भने सृजनाजीले पनि भ्याउनु भयो। भ्याइयो। ल अन्तिम 1 मिनट। रोशनजीले पनि भ्याउनु भयो। ओके, सिसमजीले पनि भ्याउनु भयो। फेरि मेरो एकजना सिसम भन्ने साथी हुनुहुन्छ यहाँ चाहिँ, सिसम को हुनुहुन्छ मैले दिएको छैन अहिलेसम्म, उहाँको चाहिँ हाइट कम छ। महेशजीले पनि भ्याउनु भयो, ठिक छ। अब अन्तिम 30 सेकेन्ड हो है साथीहरू, अन्तिम 30 सेकेन्ड। दोस्रो स्क्रिनमा सबैजना साथीहरू सुतिरहनु भएको छ, यहाँ भिडियो अफ गरेर बस्नु भएको छ। तेस्रो स्क्रिनमा पनि सबै साथीहरू सुतेर बसिरहनु भएको छ। पहिलो स्क्रिनमा सबैजना साथीहरू एक्टिभ हुनुहुन्छ। ओके, भेरी सरी साथीहरू, आज पनि 9 बजे क्लास ठ्याक्कै नसकिन सक्छ, त्यस्तो खण्डमा मलाई गाली नगर्नु होला है। गाली गर्ने साथीहरू कता हुनुहुन्छ? यहाँ हुनुहुन्न, उहाँले गइसक्नु भएको छ, ठिकै छ, मलाई गाली नगर्नुहोस् है साथीहरू, 9 बजे सकिँदैन भनेको छु अस्ति सुरुकै दिनमा, 9:15सम्म क्लास जान सक्छ है। मलाई गाली नगर्ने, चुप्पो लाएर ज्ञानी भनेर क्लासमा बस्ने है। निरुजीले पनि त्यहाँ गमक्क पर्दै हुन्छ, सर मलाई मनमनी। ओके, अगाडि बढौँ है त। ओके, ल भयो नि होइन। अब मैले साथीहरूलाई बिर्सेँ, 4 मिनट पनि भइसकेको छ है। अब एउटा क्लास वर्क के छ भन्दा, ल यहाँ वर्ल्ड हेरिटेज साइटमा परेका नेपालका 10 के भन्छ यहाँ साइट्सहरूको नाम छ। अघि 10वटाको लिस्ट बनाउनु भएको थियो होला। अब यो 10वटालाई कण्ठ पार्नुहोस्, तपाईँहरूसँग 7 मिनटको मात्रै समय छ। ल सुरु गर्नुहोस्। त्यो अघि मैले जसरी स्टोरी बनाएर याद गरेको थिएँ त्यसै गरी स्टोरी बनाउने। समय तपाईँहरूसँग 7 मिनट छ। Time starts now. लु सुरु भयो। स्टोरी कसरी बनाउनुहुन्छ भन्ने कुरो मलाई थाहा छैन। समय चाहिँ सुरु भयो, म चुप्प लाएर बसेँ है त।
ल समय सक्यो है साथीहरू, कतिजनाले सक्नुभयो? थम्सअप गर्नुहोस् त। सक्नुभयो? सक्नुभयो है। अब भिडियो अफ गर्ने साथीहरूले के गर्नु मलाई थाहा छैन है। भिडियो अफ गर्ने साथीहरूले पनि सक्नुभयो होला भन्ने मैले माने। ओके, अब सक्नुभयो भने यो को ट्राई गर्न चाहनुहुन्छ? यसो हात उठाएर, हात उठाएर, हात उठाएर। धीरज सरलाई अघि मैले चान्स दिएँ कि क्या हो? धीरज सरले आज चान्स लिइसक्नु भयो जस्तो लाग्यो है। नयाँ नयाँ अनुहार चाहियो मलाई। अरू कसले रे, कसले सक्नुभयो अरे? हात उठाउनुहुन्छ? नैसुले पनि आफ्नो कुरा राखिसक्नु भएको छ है। प्रकाश, लक्ष्मीजी, लक्ष्मीजी, ल लक्ष्मीजी, लु लक्ष्मी थापा पोखरेलजी माइक अन गर्नुहोस् त। लु।
हजुर सर।
लु अब त्यो 10वटा नाम भन्नुहोस् त।
हजुर।
कपी चाहिँ बन्द गर्नुहोस् है, कपी चाहिँ बन्द हुनु पऱ्यो फेरि।
यो क्रमशः चाहिँ बनाएको छैन होइन सर, बिच बिचमा चाहिँ परेछ।
बिचमा पऱ्यो, 10वटा नाम चाहिँ याद छ?
हजुर।
ल कपी।
पशुपतिका पाँच भाइ भक्त, पशुपतिका पाँच भाइ भक्त नारायण। हजुर।
एकछिन रोक्नुहोस् न, कपी बन्द गर्नुभयो?
हजुर सर, बन्द गरेको छु यता।
उहाँहरूले फेरि अर्कै स्टोरी बनाउनु भयो जस्तो छ है। पशुपतिका पाँच भाइ भक्त नारायण के के भन्नुहुन्छ, उहाँले स्टोरी अर्को बनाउनु भयो। मलाई जोर्नी मेथडबाट चाहियो है त, जोर्नी मेथड। लु हात उठाउनुहोस्। त्यो अरू मेथडमा त्यो चाहिँ एग्रोनिम मेथड भयो है। इन्दुजी लु हाम्रो के छ, पुरुष साथीहरूलाई हातै उठाउनु। अब नयसुलाई हिजो मैले बोल्ने चान्स दिइसकेको छु आज दिनमा है। अरू नयाँ हात चाहियो मलाई। खै कहाँ जानुभयो हाम्रो, कसले हात उठाउनु भएको थियो यतापट्टि? इन्दुजी ल।
सर मैले त जे आयो स्टोरी त्यही बनाएँ, तर जर्नी मेथडबाटै बनाएको छु।
भन्नुहोस्, स्टोरी भन्दै भन्नुहोस्।
स्टोरी नै भन्नुपर्छ होइन?
स्टोरी नै भन्नुहोस्।
ए ल, म पाटन गएको थिएँ घुम्न, पाटनबाट फुल लिएर आएको छु। अनि त्यो फुल मैले फुल रोप्ने ठाउँमा रोपेँ। अनि त्यसपछि त्यहाँ ठ्याक्कै छेउमा कल छ, त्यो सगरमाथा जस्तो ठुलो एकदम माथि छ कि कल, ठुलो खालको त्यो सगरमाथा जस्तो कल छ। कलबाट त्यो फुलमा पानी पटाएर म माथि सिँढीमा आएँ। सिँढीमा चाहिँ लुम्बिनीबाट ल्याएको ठुलो फोटो एउटा लगाएको छ क्या। अनि त्यसपछि माथि आएँ मेन गेटमा, मेन गेटमा पशुपतिबाट ल्याएको कलश राखेको छ। अनि त्यसपछि फेरि अर्को गेटमा आएँ, त्यो गेटमा स्वयम्भूनाथबाट ल्याएको थिएँ कि मैले त बिर्सेँ, तर स्टोरी हो। अनि तर नाम याद छ मलाई सर। अनि स्वयम्भूनाथबाट त्यसपछि ठ्याक्कै भित्र छिर्दा पूजा कोठा छ, पूजा कोठामा चाहिँ बौद्धनाथबाट ल्याएको फोटो राखेको छ। अनि त्यसपछि बाहिर निस्किँदा हल छ, हलमा चाहिँ ठुलो घन्टी कहाँबाट ल्याएको थियो त्यो स्टोरी नै सर अलिअलि बिर्सेँ मैले।
नर्मल स्टोरी बनाउनु भयो, नर्मल स्टोरी बनाउनु भयो। यसरी नर्मल गऱ्यो भने गाह्रो हुन्छ भनेर अघि मैले भनेको छु। उटपट्याङ स्टोरी चाहिन्छ। उटपट्याङ स्टोरी कसको छ? लु हात उठाउनुहोस्। सर मेरो चाहिँ स्टोरी उटपट्याङ छ, कसको छ? लु हात उठाउनुहोस् त। सर मेरो स्टोरी उटपट्याङ छ, कसको? हातै उठ्दैन त। गङ्गाजी लु माइक अन गर्नुहोस्। कहाँ जानुभयो फेरि गङ्गाजी? माइक अन गर्नुहोस् भने घर भयो क्या, यता हुनुहुन्छ। स्टोरी उटपट्याङ चाहिन्छ है। होइन सर मैले झुक्केर हात उठाएको भन्दै हुनुहुन्छ, सर मैले कपाल कनाउँदै थिएँ हात उठाएको भन्दै हुनुहुन्छ। लु प्रकाशजी।
सर।
हजुर।
म भन्छु भन्दै थिएँ, यहाँ मेरो ऊ अनम्युट नै भएन कि, अनि त्यही भएर।
ओके ठिक छ, यसपछि मैले प्रकाशजीलाई चान्स दिन्छु। ठिक छ, एकछिन बस्नुहोस्। हाम्रो महिला दिदी बहिनी धेरै चान्स पाउनुभयो, सरहरूले फेरि गाली गर्नुहुन्छ मलाई। लु प्रकाशजी भन्नुहोस्।
हजुर सर, मेरो चाहिँ यस्तो छ सर सूत्र, P square plus C square equal to B square S square equal to KL भनेर बनाएँ सर मैले।
भन्नुहोस् न sir. यो चाहिँ एग्रेटिभ मेथड प्रयोग गर्नुभयो सर, यो पाइएन सर, जोर्नी मेथड नै चाहियो।
पी भनेको पाटन दरबार स्क्वायर मिल्दैन सर त्यो सर।
यो पाइए, एकछिन सर, एकछिन, यो पाइएन, यो भोलि मैले सिकाउँछु यो टेक्निक चाहिँ है, यो आज पाइएन, आज मलाई जोर्नी मेथडबाटै चाहियो। लु म फेरि फर्केँ, कहाँ फर्केँ भन्दा मैले कसलाई चान्स नदिएको, गङ्गाजीलाई। लु गङ्गाजी माइक अन गर्नुहोस्। त्यसरी पाइएन सर है, भोलि मैले सिकाउँछु एग्रेटिभ मेथड, त्यो मेथड भोलि सिक्छौँ हामीले, आज सिकाएको छैन।
हजुर।
गङ्गाजी लु भन्नुहोस्।
ओके, म ट्राई गर्छु है सर। मैले चाहिँ अलिकति फिक्सन टाइपको पनि गरेको छु है जर्नीसँगै। अनि मैले चाहिँ कसरी गरेको छु भन्दाखेरि हामी पाटन दरबार स्क्वायरलाई चाहिँ हामी प्रवेशद्वार भनेर मेन डोरलाई हामीले पाटन दरबार स्क्वायर मैले आफूले सम्झिनलाई त्यसरी गरेको छु। अनि त्यहाँबाट गइसकेपछि अब मेन द्वार भनेपछि त जति अग्लो मान्छे पनि निस्किनको लागि त हामी अग्लो बनाउनु पर्छ नि त ढोका त। अनि त्यही भएर त त्यसलाई सगरमाथा नेसनल पार्कको चाहिँ त्यति अग्लो बनाउनै पर्छ हामीले, त्यसको लागि त्यसरी मैले गरेको थिएँ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामी सगरमाथा चाहिँ नि गरिसकेपछि अब त्यहाँबाट निस्किने र छिर्ने भन्ने हो नि त खासमा ढोकाको काम त। अनि त्यही भएर मैले निस्किनेलाई चाहिँ लुम्बिनी भनेर के निस्किने भनेर अनि आफ्नो माइन्डमा लुम्बिनीलाई चाहिँ त्यसरी मैले त्यहाँनिर राखेको छु। अनि तर हामी चाहिँ निस्किने र छिर्ने भनेर चाहिँ छिर्नलाई चाहिँ नि हामी भित्र जाने भन्ने भनिन्छ नि त। अनि त्यही भएको भएर चाहिँ त्यसलाई मैले छिर्ने भनेर चाहिँ CHIT यसरी आउँछ नि त चितवनको। अनि त्यही भएर मैले चाहिँ
गङ्गाजी एकछिन रोक्नुहोस्, होइन राम्रो एउटै मात्रै लोकेसन भयो त, घरको ढोका मात्रै भयो।
नै अब त्यहाँबाट त हामी भित्र जान्छौँ नि त सर, अभियसली।
अब कतिखेर भित्र जानुहुन्छ? ल भित्र जानुहोस् त।
त्यसपछि हामी छिर्ने भनेर चाहिँ मैले उसले चितवनको गरेको थिएँ। अनि त्यहाँबाट छिरिसकेपछि चाहिँ नि ठ्याक्कै ढोकाको साइडमा चाहिँ हाम्रो ठुलो टिभी ऱ्याक छ क्या हाम्रो। अनि त्यसलाई चाहिँ मैले फेरि अब ठुलो भनिसकेपछि हामी देवी देवतामा चाहिँ हामी सबैभन्दा नर्मली मान्ने चाहिँ महादेव नै ठुलो भन्ने अहिलेसम्म सुन्नेकोमा चाहिँ मैले आफ्नो उसमा चाहिँ उहाँलाई चाहिँ पशुपतिनाथ टेम्पलको एउटा त्यसरी चाहिँ उ गरेको छु। अनि पशुपतिनाथसँगै फेरि हाम्रो माथि चाहिँ नि शान्तिको देव देव भनेर त्यहाँ माथि चाहिँ नि फोटो फ्रेमहरूमा चाहिँ होइसिन्छ। अनि उहाँ चाहिँ बौद्धको बौद्ध स्तूपा। अनि उहाँ चाहिँ नि हामी फेरि त्यसरी गर्दाखेरि मैले त्यो कहाँबाट ल्याएँ त भन्दाखेरि मैले काठमाडौँ स्वयम्भूनाथबाट ल्याएको थिएँ भनेर त्यसरी आफूले चाहिँ नि सम्झिनलाई त्यसरी राखेको थिएँ। तर स्वयम्भूनाथ फेरि कहाँ पर्छ त भन्दाखेरि फेरि त्यो काठमाडौँ दरबार स्क्वायर भनेर केटिएम एउटा त्यसरी लोकेसन चाहिँ आफ्नो दिमागमा मैले त्यसरी काठमाडौँ दरबार स्क्वायर भनेर राखेको थिएँ। अनि काठमाडौँ दरबार स्क्वायर चाहिँ अब हामी काठमाडौँ जाँदाखेरि त भक्तपुर पनि जाउँ नि त भनेर त्यहीँबाट भक्तपुर चाहिँ हामी घुमेर आउँदाखेरि फेरि लास्टमा चाहिँ चाँगुनारायण टेम्पलमा हामीहरू चाहिँ लास्टमा फोटो खिचेर इन गरेका थियौँ भन्ने चाहिँ मलाई कल्पना त्यहाँसम्म आयो। मैले त्यसरी मात्र गरेँ सर।
त्यसरी गर्नुभयो। यसमा लिङ्किङ मेथड र जर्नी मेथड मिक्स्ड भयो है। अब यसमा मैले पृथ्वीजीले हात त उठाइहाल्नुभयो, समय अझै एउटा टेक्निक सिक्न बाँकी छ, त्यो कारणले मैले थोरै कन्जुसाइ गरेँ पृथ्वी सर। भोलिको टेक्निकमा सरलाई चान्स दिन्छु सर है त। अन्य साथीहरूले चित्त नभए भोलि सुरुमै हात उठाउने मैले दिइहाल्छु, अब ढिलो गरौँ चान्स पाइँदैन फेरि है। अब तपाईँहरूलाई मेरो उटपट्याङ स्टोरी सुनाउँछु है त, यसलाई कसरी पनि स्टोरी बनाउन सकिन्थ्यो भन्दा साथीहरू है। मैले मेरो घरबाट लोकेसन निकालेँ, म खरिबोटतिर म हिँड्न थालेँ हो। घरबाट सबैभन्दा सुरुमा अब घरभित्रको चाहिँ मैले डेफिनेसन याद गर्नको लागि प्रयोग गरिरहेको छु, त्यो कारणले भोलि आउँछ त्यो। घर बाहिरको म भड्याङबाट सुरु गरेँ। भड्याङमा एउटा पागल हिँड्दै थियो। पागललाई कहाँ लगेर भर्ती गरिन्छ? पाटनमा। थाहा छ नि सबै साथीहरूलाई होइन? पाटनमा लाने भन्छ नि, पागललाई लाने भन्छ नि हो। पागल भड्याङमा हिँड्दै थियो। पागल भनेको पाटन दरबार स्क्वायर है। ट्याक्क म घरबाट निस्केँ, घरको साइडमा एउटा पसल छ, त्यहाँ चाहिँ हिमाल बेच्न राखेको रहेछ। हिमाल पनि कुन चाहिँ हिमाल भन्दा सबैभन्दा अग्लो हिमाल। उटपट्याङ हुनु पऱ्यो कि स्टोरी। सबैभन्दा अग्लो हिमाल एभरेस्ट, एभरेस्टलाई के पनि भनिन्छ? सगरमाथा भनिन्छ नि, सगरमाथा नेसनल पार्क। अलिकति उता गएँ म, त्यहाँ मेरो डेरी पसल छ। डेरी पसलमा बुद्ध भगवान् आउनु भएको रहेछ, दही किन्दै हुनुहुँदो रहेछ। बुद्ध भगवान्ले दही किन्न कहिले पनि जानु भएन होला। मैले के भने उटपट्याङ स्टोरीमा बुद्ध भगवान् दही किन्दै हुनुहुन्छ। बुद्ध भनेको कहाँ? लुम्बिनी हो, लुम्बिनी। अलिकति अगाडि गएँ, त्यतापट्टि एउटा मेरो बुटिक छ, लुगा सिलाउने पसल छ। त्यो लुगा सिलाउने दिदीले गैँडाको लागि लुगा नाप्दै हुनुहुँदो रहेछ। एउटा गैँडा ट्याक्क पसलमा आएर उभिएछ, गैँडाको लागि सिङमा यति कपडा चाहिन्छ, ज्यानमा यति कपडा चाहिन्छ भनेर एउटा बाक्लो कपडा सिलाउँदै हुनुहुँदो रहेछ। गैँडा कहाँ पाइन्छ विशेष गरी? चितवन, चितवन नेसनल पार्क। अलिकति अगाडि गएँ, ठ्याक्कै शिवजीकै मन्दिर छ त्यहाँ चाहिँ। फेरि शिवजी भनेर शिव नै भयो त्यहाँनिर, पशुपतिनाथ। अलिकति अगाडि गएँ, पिस पोइन्ट भन्ने स्कुल छ। पिस पोइन्ट स्कुलले के गर्दो रहेछ भन्दा विद्यार्थीहरू धेरै आउन् भनेर मोमो बाँड्दो रहेछ। मोमो पनि कस्तो मोमो भन्दा ठुलो मोमो, ठुलो मोमो। र काठमाडौँमा ठुलो मोमो पाइने ठाउँ भनेको बौद्धमा मात्रै हो, अरू ठाउँमा पाइँदैन, अरू ठाउँमा खासै पाइँदैन। बौद्धमा ठुलो मोमो पाइन्छ। काठमाडौँको साथीहरू हुन्छ उहाँलाई थाहा छ होला। त्यो कारणले पिस पोइन्टमा ठुलो मोमो, ठुलो मोमो भनेको बौद्धमा पाइन्छ, बौद्ध हो। त्यसपछि के अलिकति उतापट्टि गएँ, एउटा मासु पसल छ, मासु पसल छ। मासु पसलमा के गर्दो रहेछ भन्दा खसीको मासु भनेर बाँदरको मासु काटेर बेच्दो रहेछ कि। बाँदरको मासु, बाँदर सबभन्दा धेरै कहाँ पाइन्छ? स्वयम्भूमा, स्वयम्भूमा है, स्वयम्भूमा। त्यहाँ स्वयम्भूलाई लगेर जोडेँ मैले। अलिकति अगाडि चाहिँ पिपल बोट छ, पिपल बोट, पिपल बोटमा बालेन शाह पूजा गर्दै हुनुहुँदो रहेछ। सानो पिपल बोट छ, सानोतिनो मन्दिरमा बालेन शाह आउनुहुन्न, त्यहाँ पिपल बोटमा बालेन शाह मजाले घुमिरहनु भएको रहेछ। अनि स्टोरी बनाएँ मैले, बालेन कहाँको मेयर भन्दा काठमाडौँको, काठमाडौँ दरबार स्क्वायर है।
अलिकति अगाडि गएँ, अगाडि जाँदाखेरि एउटा कुकुर छ कि जहिले पनि, त्यो कुकुर जहिले पनि बाटोमा निस्केर भुक्छ भुक्छ। त्यो कुकुरलाई मैले के गरेँ भन्दा एउटा रमाइलो कुरा भएछ, त्यो कुकुर भुकेर हिँड्छ, दही खाँदै रहेछ, कुकुरले दही खाँदै रहेछ। सबैभन्दा मिठो दही कहाँ पाइन्छ? भक्तपुर, भक्तपुर दरबार स्क्वायर। त्यो अलिकति अगाडि गएँ म, अगाडिपट्टि एउटा स्टुपा रहेछ, स्टुपा छ हाम्रो त्यहाँ। म बिहान बिहान वाकको लागि पनि गइरहेको हुन्छु, वाकमा त्यहाँ स्टुपामा थोरै गार्डन जस्तो पनि छ। त्यो स्टुपा चाहिँ चाकुले बनाएर रहेछ, हेर्नुहोस् है, चाकुले बनाएर, चाकु भनेको चाङ्गु र चाकु सिनोनिम छ, राइमिङ मिल्छ, चाङ्गु नारायण। यसरी पनि स्टोरी बनाउनुहुन्छ भने कुनै पनि कन्फ्युजन बिना सिक्वेन्स पनि बिग्रिँदैन। घरबाट ट्याक्क निस्क्यो, पागल हिँडिरहेको थियो, पागल पाटन दरबार स्क्वायर, एभरेस्ट पुगिरहेको थियो, सगरमाथा नेसनल पार्क, त्यो अलिकति अगाडि गएको थियो, बुद्धले दही किन्दै हुनुहुन्थ्यो, लुम्बिनी भइहाल्यो, गैँडाको लागि लुगा सिलाउँदा चितवन नेसनल पार्क, अगाडिपट्टि शिव मन्दिर पशुपति, अलिकति अगाडि ठुलो मोमो बौद्ध, अलिकति अगाडि बाँदरको मासु स्वयम्भू, पिपल बोटमा बालेन शाह काठमाडौँ दरबार स्क्वायर, अलिक अगाडि कुकुरले दही खाइरहेको थियो भक्तपुर, स्टुपामा भयो, स्टुपा भएपछि के भइरहेको थियो त्यहाँनिर चाकुले बनाएको थियो स्टुपा, त्यो भनेको चाङ्गु नारायण टेम्पल। भन्नाले विशेषतालाई सम्झेर नाम याद गर्न सकिन्छ भने त्यो विशेषतालाई ल्याएर जोड्ने, है झल्ना थन्नाको जल बना जस्तो, यसरी हामीले सब्स्टिट्युट वर्डहरू बनाएर पनि इन्फर्मेसनलाई सिक्वेन्समा याद गर्न सकिन्छ। ठिक छ, बुझ्यो? अब बुझ्यो? स्टोरी उटपट्याङ होस् है। है मैले पशुपतिको घरा ल्याएर यहाँ राखेँ, स्वयम्भूबाट मन्दिर ल्याएर त्यहाँ राखेँ भन्नुहुन्छ नि, त्यो भनेको त झुक्किनुहुन्छ झुक्किनुहुन्छ। अब मैले पशुपतिबाट ल्याएको कि जल घडा स्वयम्भूबाट ल्याएको कि पछि झुक्किनुहुन्छ कि अहिले नझुक्की भने। स्टोरी चाहिँ उटपट्याङ उटपट्याङ होस् है, उटपट्याङ उटपट्याङ अनयुजुअल होस् कि। पशुपतिबाट जल त जहिले पनि ल्याउनुहुन्छ गएको बेला होइन, फुल ल्याउनै हुन्छ, केही न केही त ल्याउनु नै हुन्छ। नर्मल स्टोरी नबनाउने, अलिकति उटपट्याङ स्टोरी बनाउने है। अब साथीहरूलाई घडीमा 9 बज्नै आँट्यो सर, बहुत पोलिसक्यो होला पेट होइन, राम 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 के गर्ने होला हौ सर, लाउन नि सर, मेरो त अर्को क्लास सुरु हुनै आँट्यो भनेर एकजना साथी त भाग्यो। ए भाइ यहीँ हुनुहुँदो रहेछ, राम दुवैजना यहीँ हुनुहुन्छ है, गान्धमा छैन, सब रेगुलर हुन्छ साथीहरू। अब अन्तिम एउटा टेक्निक, यो चाहिँ एकैछिनमा सकिन्छ, त्यो कारण पनि सानो टेक्निक मात्र राखेको छु मैले। छलफलले थोरै बिचमा टाइम खान्छ होइन, स्टोरी बनाउनु गाह्रो हुन्छ, यति काम नै गर्नुहुन्न भने त के को लागि पढ्ने हो, रट्नुभन्दा त स्टोरी बनाउनु सजिलो हुन्छ नि। स्टोरी बनाएर याद गर्नुहोस् त, कति लङ टर्मसम्म तपाईँलाई याद हुन्छ। त्यो फिल्म जस्तै हुन्छ कि यो पढ्ने कुरा, फिल्म जस्तै भइदिन्छ। ट्याक्क लगाएर स्टोरी बनाउनु भएको छ भने फिल्म हो, फिल्मको घटना 10 वर्षपछि सोधे पनि हामीलाई केही हदसम्म केही न केही त याद हुन्छ। ठ्याक्कै यस्तै भइदिन्छ कि यो पढ्ने कुरा पनि पिक्चराइज गर्नुहुन्छ भने सजिलो हुन्छ। स्टोरी बनाउनु त पऱ्यो बनाउनु, अब अरू विकल्प छैन यसको। स्टोरी नै बनाउनुहुन्न भने त रट्नुहोस्, रट्नुहोस्, 2 दिनपछि बिर्सिनुहोस्, that's it, simple. ठिक छ। अब एउटा अन्तिम मेथड, यसमा मैले धेरै डिस्क्रिप्सन गर्दिनँ। यो भनेको चङ्किङ मेथड छ अब चाहिँ है। यो भिडियो मैले देखाइनँ आज, समय छैन हामीसँग, भोलि देखाउँला है। चङ्किङ मेथड, चङ्किङ मेथड भनेको चाहिँ कस्तो मेथड भन्दा साथीहरू है, यो अब 5 मिनटमा सकिन्छ, नआत्तिनु होला। कुनै पनि इन्फर्मेसनलाई समानताका आधारमा एउटै क्याटेगोरीमा लिएर आएर कुनै पनि इन्फर्मेसनलाई याद गर्ने प्रयास गर्नुहुन्छ भने यसलाई चङ्किङ मेथड भन्छ है। मानौ जनावरै जनावरको नाम छ, फलफुलै फलफुलको नाम छ, त्यसपछि जे जे भन्छ स्टेसनरी स्टेसनरी सामानको नामहरू छ र सबैलाई मिक्स मार्क्स पारेर एकै ठाउँमा राखिदिएको छ भने त्यसलाई सबैभन्दा सुरुमा हामीले चङ्क गर्छौँ भन्नाले क्याटेगोराइज गर्छौँ। एकातिर फलफुललाई मात्र राख्छौँ, एकातिर एनिमललाई मात्र राख्छौँ, एकातिर कार्टुनलाई मात्र राख्छौँ, एकातिर हामीले भेजिटेबललाई मात्र राख्छौँ र समानताको आधारमा एकै एउटै ग्रुपमा राखेर त्यसलाई लिङ्क गरेर याद गर्ने प्रयास गर्छौँ भने यसलाई चङ्किङ मेथड भनेर भन्छ है। साथीहरू थाकिसक्नु भएको छ, मलाई थाहा छ, यो मेथड त्यति धेरै इम्पोर्टेन्ट छैन, त्यही कारण छोटोमा मात्रै बुझाउँछु। अब तपाईँहरूको अगाडि के आउँछ भन्दा यहाँ 9-10वटा अब्जेक्टहरूको नाम आउँछ, त्यहाँ जे पनि हुनसक्छ। तपाईँहरूले हेर्ने एकचोटि मात्रै हो, ट्याक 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 हेर्ने, एकैचोटिमा याद गर्ने हो। अनि त्यसमा याद गर्ने बेलामा अन्तिममा लेख्ने बेलामा चाहिँ चङ्किङ मेथड प्रयोग गरेर लेख्नु होला है। तपाईँलाई लेख्न लगाउँछु मैले, छोटो छ मिठो छ, एकैछिनमा सकिन्छ है त। पिक्चर आउँछ ऱ्यान्डमली, एकचोटि मात्रै हेर्न पाउनुहुन्छ, ट्याक लेख्न पाइँदैन है। गङ्गा दिदी फेरि कपीले रेडी भएर भए लेख्न पाइँदैन, आँखाले हेर्ने मात्रै हो, हेर्ने मात्र ट्याक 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 हेर्ने, एकैचोटिमा याद गर्ने गाह्रो हुँदैन। हेर्नुहोस्, ट्राई गर्नुहोस् चङ्किङ मेथड है। लु हेर्नुहोस् है, यो मैले भनिहालेँ होइन। अब यहाँ हेर्दै जानुहोस् पिक्चरहरू है, सकिहाल्यो त्यसपछि मेथड आजको लागि। यो सबैभन्दा सजिलो छ मेथड। एप्पल हेर्नुहोस् मात्रै, लेख्नु परेन। एप्पल, ओरेन्ज, ओरेन्ज सुन्तला, इङ्कपट, इङ्कपट, बिन्स, राजमा भन्छ के भन्छ मलाई थाहा छैन फेरि, बिन्स होस्, beans, pepper, pepper, cauliflower, cauli, cauli, banana, banana, cabbage, बन्दा, लेख्न पाइँदैन है साथीहरू। स्ट्याप्लर, स्ट्याप्लर, जसले रट्न थाल्नुहुन्छ कुरो बिग्रिन्छ है, पिक्चर मात्रै याद गर्नु होला अहिले। अङ्गुर, ग्रेप्स, ग्रेप्स। लु अब के के थियो लेख्नुहोस् त कपीमा। अघि स्टेप भनेको छु, क्याटेगोराइज गर्ने सिमिल्यारिटिजको आधारमा, त्यसपछि बल्ल त्यहाँ ग्रुप वाइज लेख्ने, ग्रुप 1, ग्रुप 2, ग्रुप 3, ग्रुप 4मा यो थियो, त्यसपछि बल्ल भन्ने। लु लेख्नुहोस्, 1 मिनटको समय छ तपाईँहरूसँग, धेरै छैन। के के क्याटेगोरी थियो भन्ने कुरा आफै छुट्याउनुहोस्। सक्ने साथीहरूले यस लेखिहाल्नु होला है। ओके, पुनमजीले भ्याउनु भयो, कहाँ हुनुहुन्छ पुनमजी? है यस मात्र लेख्नुहुन्छ। अनिलजीले भ्याउनु भयो, माधवजीले भ्याउनु भयो, दुर्गाजीले भ्याउनु भयो, सुधाजीले भ्याउनु भयो। लु पुनमजीले सबभन्दा सुरुमा यस लेख्नु भएको थियो, पुनमजीबाट एकचोटि सुनौँ है त। लु पुनमजी माइक पनि अन गर्नुहोस्, भिडियो पनि अन गर्नुहोस् त एकचोटि, अरू साथीहरू लेख्दै गर्नु होला। भिडियो पनि अन गर्नुहोस् न पूजा पुनमजी। एकछिन रोक्नुहोस्, एकछिन रोक्नुहोस्, त्यो अलि अन त्यसरी त्यो अलिकति तल लगाएर त्यो चस्मा मात्र नदेखाउनुहोस् त, बस।
एप्पल अनि हजुर।
लु अब साथीहरू टाइम 10 सेकेन्ड बाँकी रहेछ, लेख्दै गर्नु होला। लु पुनमजी भन्नुहोस् त, क्याटेगोरीको नाम पनि भन्नु पऱ्यो, त्यो एप्पल बनाना मात्रै भन्ने होइन, के क्याटेगोरीमा के थियो भन्नु पऱ्यो।
एप्पल।
लु भन्नुहोस्, क्याटेगोरी नम्बर 1।
फ्रुट्स क्याटेगोरी भयो।
अह
एप्पल अनि ओरेन्ज अनि ग्रेप्स भयो।
अह
अनि भेजिटेबल भयो। अनि
एउटा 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 फ्रुट अझै थियो, एप्पल, ओरेन्ज, ग्रेप्स अनि
याद भएन।
अर्को भन्नुहोस्, अर्को भन्नुहोस्।
भेजिटेबलमा चाहिँ बिन्स भयो अनि कालीफ्लावर अनि क्याबेज।
अह अनि
अनि स्टेसनरीमा चाहिँ इङ्क भयो अनि पेपर।
पेपर,
अनि स्टेपलर।
स्ट्यापलर। लु अब फ्रुट्समा एउटा के थियो कसले भन्ने, ल भन्नुहोस् त।
त्यही त्यो मैले यादै।
लु भन्नुहोस् स्वस्तिकाजी, हात उठाइहाल्नु भयो।
बनाना।
बनाना, बनाना पनि सम्झिन्छ। ल खै कहाँ जानुभयो हाम्रो पुनमजी, बनाना पनि सम्झिनु पऱ्यो, फेरि भनिहाल्नु भयो, भिडियो अफ गरिहाल्नु भएछ। भन्नाले यही नै यो चङ्किङ मेथड भनेको चाहिँ है, यति हो, केही छैन यसमा अरू। इन्फर्मेसनलाई सिमिल्यारिटिजको आधारमा क्याटेगोराइज गर्ने अनि त्यहीभित्र तपाईँले ऱ्यान्डमली यत्तिकै याद गर्ने प्रयास गर्नु भने उमेजी मजाले है, मजाले उमेजी। अघि हाम्रो हर्ष सरले अघि बिचमा हाई गर्दै हुनुहुन्थ्यो, त्यहाँ लेख्दै हुनुहुन्थ्यो र मैले केही भनिनँ। हाई गर्नुहोस्, गर्नु 2 घन्टा रहन्छ र हाई गर्नु नदिने भन्नु साथीहरू फेरि पाइयो है। भन्नाले अब यो चाहिँ कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्दा तपाईँलाई फोन नम्बर याद गर्न मन छ, कुनै पनि कुराहरूको स्पेलिङहरू याद गर्न मन छ, अथवा यस्तै यस्तै इन्फर्मेसनहरू जहाँ तपाईँलाई अलिकति याद गर्न गाह्रो भयो जस्तो लाग्छ। सपोज मानौँ हिस्ट्रीका डेटहरू याद गर्न मन छ भने, गाह्रो भइरहेको छ भने इन्फर्मेसनलाई सुरुमा ब्रेकडाउन गर्नुहोस् कि पोलिटिकल इभेन्ट के छ, कल्चरल इभेन्टहरू के छ भन्ने कुरा ब्रेकडाउन गर्नुहोस्। यो कल्चरल इभेन्ट हो, यो पोलिटिकल इभेन्ट हो भन्ने कुरा ब्रेकडाउन गर्नुहोस्। अनि त्यसपछि बल्ल के गर्नुहोस् भन्दा अब ग्रुप वानमा भएका अथवा सिमिल्यारिटीमा भएको पोलिटिकल इभेन्ट यो यो भनेर याद गर्नुहोस्, कल्चरल इभेन्ट यो यो भनेर याद गर्नुहोस्, एजुकेसनल मुभमेन्टहरू यो यो भनेर याद गर्नुहोस्, अथवा सिमिल्यारिटिजको आधारमा छुट्याउनु सुरुमा अनि याद गर्ने प्रयास गर्नुहोस् है। अब यसलाई प्रयोग कहाँ कहाँ गर्न सकिन्छ? अब यो थियो चारवटा फ्रुट्स, तिनवटा स्टेसनरी, तिनवटा भेजिटेबल्स थियो है। एउटा भनेको स्पेलिङहरू याद गर्नको लागि सपिङ लिस्ट, अब यो बुझिहाल्नु भयो, अघि सपिङ लिस्ट हो त्यो भाँडाकुँडा किन फोन नम्बर र स्पेलिङहरू। अब स्पेलिङ रोडोडेन्ड्रनको स्पेलिङ भन्नुहोस् त भन्यो भने आजको दिनमा पनि हामीले धेरैले बिगार्छौँ, धेरैले बिगार्छौँ यो भन्नुहोस् त भन्यो भने स्वस्तिका चाहिँ हाँसिसक्नुभयो, सर मैले बिगार्छु भन्दै हुनुहुन्छ। यही कुरालाई याद गर्नलाई के गर्न सकिन्छ भन्दा यसलाई ब्रेकडाउन गरिदिने, चङ्क गरिदिने, रोडोडेन्ड्रन, रोडोडेन्ड्रन रोडोडेन्ड्रन, अब सजिलो हुन्छ। रोडोडेन्ड्रन झुक्किनुभन्दा रोडोडेन्ड्रन, रोडोडेन्ड्रन, रोडोडेन्ड्रन भन्यो भने स्पेलिङ ब्रेक भइदिन्छ, रोडोडेन्ड्रन, ट्याक्क सजिलो हुन्छ है। अर्को के आयो? साइकोलोजी भन्यो भने साइकोलोजी, साइकोलोजी ब्रेक गरिदिने कि। फोन नम्बर याद गर्नु 9847627943, 9847627943 होइन, 9847627943 भन्नुभन्दा 984762 नलेख्नु होला नि फेरि मेरो नम्बरहरू लेख्नु होला, अब भन्दिनँ सक्यो है साथीहरूलाई याद भएन नलेख्नुहोस् है। ओके, यसरी हामीले वर्डहरू याद गर्न सक्छौँ है। अब यो इक्जाम्पल गरेर आफै एड गर्नु होला है। अब अर्को होमवर्क के छ भन्दा यो चाहिँ भोलि हाम्रो डेफिनेसन याद गर्नको लागि काम लाग्छ, यहाँ देखिहाल्नु होला। आज जुन म्याप बनाउनु भएको थियो त्यो कुरालाई खल्तीमै राख्नुहोस्, भोलि एउटा नयाँ म्याप बनाएर लिएर आउनु होला। त्यो नयाँ म्यापमा चाहिँ मिनिमम 15वटा लोकेसनहरू होस् है। डेफिनेसन कसरी याद गर्ने यो मेथड प्रयोग गरेर, जस्ताको जस्तै कसरी याद गर्ने यो मेथड प्रयोग गरेर भन्ने कुरा भोलि म सिकाउँछु जोर्नी मेथडको है। यो कुरा एउटा नयाँ म्याप बनाएर लिएर आउनु होला। अब आफ्नो कोठाभित्र घुम्ने हो कि होइन, अब आफ्नो डेटिङ स्पोटमा जाने हो कि अफिसतिर जाने हो कि अथवा क्याफेतिर जाने हो कि कहाँ जाने हो जानुहोस्, आफ्नो गाउँतिर जाने हो कि मामा घरतिर जाने हो कि आफ्नो आफन्तकोमा जाने हो कि, एउटा लोकेसन यस्तो एउटा म्याप लिएर आउनुहोस् जहाँ तपाईँलाई 15वटा स्पोटहरू, 15वटा ठाउँ मजाले सजिलै याद होस्, नझुक्किकन। बुझ्नुभयो गृह कार्य? बुझ्नुभयो? थम्सअप गर्नुहोस् न। बुझ्नुभयो? अहिले टाउको मात्रै हलाउनु, सर ला सर मैले त बिर्सेछु नि सर भन्नु भने भोलि क्लासबाट निकाल्छु भन्नु त तपाईँले पत्याउनुहुन्न अब होइन। आज मैले निकालिनँ कसैलाई पनि, पत्याउनु चाहिँ हुन्न अब त थाहा छ मलाई होइन, त्यो भन्दिनँ पनि, नगर्ने काम किन भन्नु र, नयाँ कुरा केही न केही भोलि गर्छु मैले, उठबस गराउँछु तपाईँहरूलाई, ट्याक्क भिडियो अन गराएर लु सुरु गर्नुहोस् त इन्दुजी भनेर ट्याक ट्याक उठबस सुरु गर्छु भोलि मैले, ख्याल गर्नु होला है। ओके, अब केही प्रश्नहरू छन् भने तपाईँको प्रश्नहरू राख्नुहोस् है। हाम्रो साथीहरू भागिसक्नुभयो होला, एक दुईजना साथीहरू त भागिसक्नुभयो, ठिक छ, ढिला पनि भयो होला उहाँहरूलाई, होमवर्क चाहिँ सुनेर जानुभयो होला भन्ने मैले माने है। अब चाहिँ माइक अन गर्न मिल्छ, केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ प्लिज।
सर।
हजुर।
हामीले के यो कोठाभित्र हजुरले जुन बनाउनु भएको थियो नि आफ्नो पनि, या फेरि हामीलाई पनि, मैले पनि बनाएको थिएँ कोठाभित्र होइन, तर बनाउँदाखेरि चाहिँ कस्तो सानो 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 डिटेलिङमा चाहिँ बनाउन गाह्रो भयो। अब यो चाहिँ मलाई एकचोटि चाहिँ मैले चाहिँ बनाउन गाह्रो भयो, हजुरले बनाएकोमा चाहिँ हजुरले त्यसलाई कसरी चाहिँ आफूले त्यसलाई डिफाइन गर्नुहुन्थ्यो होला भनेर चाहिँ मलाई जान्न मन लाग्यो कि सर, त्यो हिसाबले मैले पनि केही
यस्तो हो, मैले सानो सानो डिटेल लिँदै लिन्न।
हजुर।
लिँदै लिन्न, जे ठुल्ठुला कुरा छ नि, मैले के लिनु, सोफा छ यहाँ हो, सोफाको साइडमा टेबल छ, यहाँ मैले एडिटिङ पिसीहरू भद्रगोल केही पनि लिन्न। यतापट्टि यहाँ मेरो एउटा लाइट छ, स्टुडियो लाइट छ, त्यो लाइटलाई लिन्छु मैले। यतापट्टि मेरो ग्रिन स्क्रिन छ, भन्नाले हरियो पर्दा छ, अब तपाईँहरूले देखेको होला नि, यहाँ ग्रिन स्क्रिन मैले भिडियो रेकर्डिङहरू गर्छु, यो ग्रिन स्क्रिन छ। यो भनेर जुन जुन कुरा त झलासेर आँखाले देखिहाल्नुहुन्छ नि, अब डिटेलमा ए यहाँ मैनबत्ती पनि छ, यहाँ बिल्लु पनि छ, यहाँ मोबाइल पनि छ भनेर जानु पनि झुक्किन्छ है।
हजुर।
ठ्याक्कै हेर्दा आँखाले हेर्दाखेरि ठ्याक्कै देखिहाल्ने चिज हुन्छ नि ठुल्ठुलो, त्यो चाहिँ लिने, ठिक छ।
हजुर, ओके। बरु किनभने त्यहाँ एकदमै जिगज्याग भयो जस्तो मलाई फिल भयो।
एकदम डिटेलमा जानुहुन्छ। यहाँ मेरो भित्तामै 6वटा 7वटा 8वटा पेन्टिङ छ। अब 8वटा पेन्टिङमा एउटा गणेशको पेन्टिङ छ, एउटा महिलाको पेन्टिङ छ, एउटा यहाँ डेटिङमा चाहिँ पेन्टिङ छ, एउटा यहाँ नेचुरल स्पेसको पेन्टिङ छ, है।
पहिला कसरी गराउने भन्ने चाहिँ कन्फ्युजन जस्तो अलिकति सायद मलाई मात्र भयो कि अब कसैलाई भयो मलाई थाहा छैन, तर एकदम धेरै कन्फ्युजन डिटेलिङमा अब हामी त्यता धेरै बानी नपरे पनि होला मेबी है। त्यही भएर हजुरले कसरी गर्नु भएको छ सर भनेर चाहिँ मैले जस्ट त्यो नलेजको लागि मात्र सोधेँ कि हजुरले पनि त आफ्नो त्यो ड्रइङ गर्छ थियो नि त, त्यसमा चाहिँ कसरी डिटेलिङ के गरेर गर्नु भएको थियो होला भन्ने मात्र, के कसरी त्यसलाई डिफाइन गर्नुभयो भन्ने मात्र तरिका जान्न खोजेँ कि।
एन्सर पाइसक्नु भयो है?
हजुर। अब चाहिँ अब त ठुल्ठुलोमा भन्ने भनेर भन्नुभयो, त्यही हो।
ठ्याक्क जे होस् देखिने देखिने कुरालाई है, फेरि सोफामा एउटा यहाँ ऊ त्यो कसिन्छ, त्यसपछि टेबलमा फेरि एउटा झुसीले के हिँडिरहेको छ, यस्तो डिटेलमा जाने होइन, फेरि एकदम झुक्किनुहुन्छ। ठ्याक्क आँखाले हेर्दा सोफा देखिरहेको छु, टेबल देखिरहेको छु, यहाँनिर लाइट देखिरहेको छु, ग्रिन स्क्रिन देखिरहेको छु, बाथरुमतिर छिर्यो भने त्यहाँ एउटा टोइलेट देख्छु, त्यहाँ एउटा मिरर देख्छु, त्यहाँ म भड्याङबाट तलतिर झर्छु। र यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ जुन कुरा एकदम रिपिटेडली आउँछ नि, जस्तो झ्याल ढोका, त्यो चाहिँ नराख्ने है, झ्याल ढोकालाई नराख्ने, फेरि एकदम रिपिटेड हुने कुराहरू नराख्ने। रिपिटेसन हुन त इन्फर्मेसन त्यहाँ मिक्स हुन सक्ने सम्भावना बढ्छ, रिपिटेड हुने कुराहरू नराख्ने। झ्याल ढोका विशेष गरी यही हो रिपिट हुने, प्रत्येक कोठामा झ्याल पनि हुन्छ ढोका पनि हुन्छ, झ्याल ढोकालाई प्रयोग नगर्ने।
ट्याक्क लाएर त्योभन्दा बाहेकका अरू अरू सामानलाई राखेर आफ्नो म्याप बनाउनु होला। ठिक छ, कुरा बुझ्यो? अब बुझ्यो बुझ्यो। अब
सर मेरो यो छुट्यो।
हजुर रेशमाजी भन्नुहोस् त, म फेरि देख्दिनँ सुन्दिनँ, फेरि भिडियो अफ गरेर बोल्ने मान्छेहरूलाई खासै सुन्दिनँ है, देख्दा पनि देख्दिनँ, झोकेर सुने अहिले फेरि मैले भनेको। अब त माइक पनि बन्द गर्नु, अब त मैले उहाँलाई हेर्नु पनि हेर्दिनँ।
सर।
हजुर भन्नुहोस् त, कहाँबाट?
सर।
हजुर अँ धारा।
सुन्नुहोस् न।
हजुर सर भन्नुहोस् न।
सर, मलाई यो संविधानका यी धाराहरू कण्ठ हान्नलाई अलिक गाह्रो भइरहेछ होइन, म त्यो त्यसको लागि आज नै हजुर अलिकति केही भनिदिनुहोस् न।
आज भन्दैन सर, भोलि भन्छु।
म ट्राई गरिरहन्छु कि।
भोलि भन्छु है सर, आज भन्यो भने केही पनि बुझिन्न।
होइन, आज म ट्राई त।
आज भन्यो भने त केही पनि बुझिन्न सर।
हो।
हो सर, अहिले आधी हो, त्यो हाफ नलेज is dangerous भन्छ नि सर, त्यस्तै हुन्छ फेरि है।
सर मेरो बत्ती गएर आधा भिडियो छुट्या सर, अनि कसरी?
हिजो पनि बत्ती गएको थियो रेशमाजी?
सर हिजो त मलाई बिहान 7 बजेदेखि जस्तो लागेर मैले हिजो कनेक्ट गरेन सर। आज अनि म्यामलाई फोन गर्दाखेरि भन्नुभयो साँझको 7 बजे भन्नुभएको थियो।
राम हो, अब फेरि म्यामलाई नै गर्नुहोस् है।
अहिले हजुर।
अनि म्याम मलाई डे 1 र डे 2 को भिडियो पठाइदिनुहोस् त भन्नुहोस्, उहाँले पठाइदिनुहुन्छ है।
हुन्छ सर।
हुन्छ ठिक छ, ओके। योभन्दा फरक प्रश्न कसैको? बास रेशमाजीको बत्ती आयो, राम्रो।
सर कतिवटा, 15वटा लेख्ने हो?
हजुर अहिलेलाई 15वटा मात्रै लेखेर आउनुहोस् है। स्वस्तिकाजी बहुत थाकिसक्नुभयो, अब सर म त गएर सुतिहाल्ने भन्नुहुन्छ उहाँलाई सोध्यो भने फेरि। अरू साथीहरू केही छ प्रश्न? हेलो हेलो, छैन?
हेलो सर, हेलो हेलो, यहाँ छु म।
कता सर, कता? डिएसपी सर
यता यता। हो हो, एकदम हो।
सरले त माइक अन गर्नुभयो कि डर लाग्यो?
हजुरले भन्नुभयो होइन, डर मान्नु पर्दैन। के भनेपछि तपाईँले भन्नुभयो कि उटपट्याङ भिडियो बनाउने, पिक्चर मेमोराइज गर्ने, त्यो सबै कुरोको पोसिबल छ र सर?
हजुर। छ सर, बनाउने ट्राई गर्ने।
जस्तो हामीले यत्रो मोटो मोटो किताब पढ्छौँ, पोसिबल नहोला मलाई।
ल एउटा इक्जाम्पल भन्नुहोस् सर, मैले उटपट्याङ बनाइदिन्छु सर। बानी हो सर, यो चाहिँ उटपट्याङ बनाउने बानी हो सर। जति धेरै बानी बसाल्नु भयो त्यति धेरै उटपट्याङ बन्छ। ल भन्नुहोस् न सर, एउटा इक्जाम्पल भन्नुहोस्, अन the spot बनाइदिन्छु सर उटपट्याङ।
अब कुनै जस्तै हामी सुन्नु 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 बेसी आज त त्यो फेरि उटङ पटङ उटङ पटङ सबै बनाउन त सकिँदैन जस्तो लाग्यो।
सर भोलि एकचोटि ट्राई गर्नुहोस् सर है। उटपट्याङ नबनाए पनि केही न केही त बन्छ कि बन्छ सर। एकचोटि त्यो माइन्डलाई चाहिँ त्यो तरिकाले हेर्नु पऱ्यो, यसबाट उटपट्याङ मैले के बनाउन सक्छु, अनौठो के बनाउन सक्छु भनेर त्यो माइन्डलाई एउटा क्वेसन दिएर चाहिँ हेर्नुपर्छ सर है। भोलि म तपाईँलाई मानव अधिकारको डेफिनेसन ल्याएर देखाउँछु सर है। मानव अधिकारको डेफिनेसन कसरी याद गर्ने भन्ने कुरा हाम्रो एउटा पहिलाको क्लासमा सोध्नु भएको थियो। अनि सर यसलाई पनि बनाउन सकिन्छ र सर भन्नुभएको थियो। अनि मैले क्लासमा उहाँकै इक्जाम्पललाई बनाएर देखाइदिएको थिएँ। भोलि त्यो इक्जाम्पल तपाईँलाई दिन्छु अनि उटपट्याङ बन्दो रहेछ कि बन्दो रहेछ भोलि हेरौँला सर है त। ठिक छ सर, ठिक छ है, भोलि हेरौँ है त। तर उटपट्याङ बनाउँछु भन्ने माइन्डसेट चाहिँ हुनुपर्छ है। फेरि ला बन्दैन होला कि भन्यो भने देखिन्न, फेरि देखिन्न, त्यो उटपट्याङ देख्दै देखिन्न। उटपट्याङ चाहिँ कहाँनिर बनाउँ भन्दाखेरि मैले जति पनि इक्जाम्पलहरू तपाईँलाई दिइराखेको छु, यो मैले कुनै ट्रेनरबाट सिकेको इक्जाम्पल होइन साथीहरू है। रिलेटेड इन्फर्मेसन के छ त्यसलाई सुरुमा लेख्ने, यसलाई कहाँ उटपट्याङ बनाउन सक्छु भनेर हेर्ने, अनि त्यसैलाई उटपट्याङ बनाएर सुनाएको मात्रै हो सबै कुराहरू। यो नेपालको जुनै पनि ट्रेनरमा एटेन्ड गर्नुहोस्, यो इक्जाम्पल तपाईँले कहीँ पनि भेट्नुहुन्न। आफैले बनाएको उटपट्याङ उटपट्याङ इक्जाम्पल हो सबै। सुरुमा इन्फर्मेसन निकाल्ने, यसलाई उटपट्याङ कहाँनिर बनाउन सक्छु भनेर हेर्ने, उटपट्याङ बन्छ बन्छ, ट्राई चाहिँ गर्नु पऱ्यो, त्यो तरिकाले हेर्नु चाहिँ पऱ्यो है त। ओके, अब योभन्दा प्रश्नहरू छन् जस्तो लागेन है। डिएसपी सरले बन्दुक लिएर आएर फेरि तर्सनु होला सर, बन्दुक चाहिँ नलानु है सर, डर लाग्छ मलाई है, भर्खर 25 वर्ष धेरै बाँच्नु छ।
सर। सर,
हजुर कसले कहाँबाट सर भनिदिनुहुन्छ, कता सर भन्नुहोस् त?
म के अरे कार्यपालिकाको कार्यलेख भनेर आयो भने कसरी उत्पादन बनाउने त?
कार्यपालिकाको कार्यलेखक, त्यो मलाई वाट्सएपमा टेक्स्ट गरेर पठाइदिइरहनु होला है, तपाईँलाई भोलि म त्यसको पनि इक्जाम्पल दिन्छु है त।
हस्।
हुन्छ ठिक छ। ओके, योभन्दा फरक प्रश्न कसैको छ? एनीबडी here? छैन है। लु अब भोलि भेटौँला है। Okay, memory mastery, advance memory mastery वर्कसपको के फोन नम्बर किन दिनुभएको? आमा रिचार्ज सम्झिरहनु भएको छ उहाँले, याद आयो मलाई। बास ठिक छ, उहाँको नम्बर टिपिहालेँ मैले है त। मसँग छैन नम्बरहरू, हाम्रो अनुषा मिससँग चाहिँ छ नम्बर होइन। तपाईँहरूको लिस्ट खोज्न थाल्यो भने त्यो लिस्टमा धेरैजनाले फर्म भरेर भएको छ, त्यो भेट्नै गाह्रो छ। मैले उहाँको फोन हेरिहालेँ, फोन नम्बर हेरिहालेँ, उहाँले पाउनुहुन्छ, नआत्तिनु होला है। 9860849336, 9860849336। ओके, पाउनुहुन्छ, रिचार्ज पाउनुहुन्छ, क्लेम गर्न पाउनुभयो है। Okay, so with this advance memory mastery वर्कसपको day 2 यहीँ आधिकारिक रूपमा समापन गर्न चाहन्छु। भोलि हामी कुनै पनि डेफिनेसनहरूलाई जस्ताको तस्तो याद कसरी गर्ने भन्ने कुरा भोलिका दिनमा हेर्छौँ हामी। उटपट्याङ मैले बनाउनै मिलेन भने के गर्ने भन्ने कुरा पनि भोलि हामी हेर्छौँ। केही न केही चाहिँ गर्न मिल्छ, उटपट्याङ बनाउन नमिले पनि केही न केही त मिल्छ, विकल्पहरू भोलि मैले देखाउँछु। सो विथ this सबैजना हृष्टपुष्ट रहनु होला, तन्दुरुस्त रहनु होला, खुसी रहनु होला, सुखी रहनु होला, सम्पन्न रहनु होला भन्दै डे 2लाई औपचारिक रूपमा यही समापन गर्न चाहन्छु। शुभरात्रि सम्पूर्णलाई। हजुरको यसपछिको पल शुभ रहोस्। मास्टर म्याप बनाएर ल्याउन नबिर्सिनु होला, एउटा मास्टर म्याप चाहिँ चाहिन्छ। ओके।